नमस्कार, नमस्ते। भर्खर मात्रै फेरि भूकम्पको ठुलो धक्का आएको छ र यो धक्का पछाडि चर्किएर भत्किएका घरहरूमा क्षति हुने सम्भावनाहरू देखिएको छ र अहिले पछिल्लो पटक गएको जुन 12 गते गएको भूकम्प पछाडि निरन्तर रूपमा सानातिना भूकम्पका झड्काहरू आइरहेका थिए। पछिल्लो पटक फेरि 7.1 रेक्टरको चाहिँ भूकम्प गयो भनेर भनिएको छ र त्यो सँगै अर्को 6.8 को पनि भनेर भनिएको छ। औसतमा 7 को हाराहारीमा देखिएको यो भूकम्पले निकै ठुलो झट्का काठमाडौँमा पनि महसुस गरियो र काठमाडौँ लगायत पूर्वको क्षेत्रमा अलि बढी चाहिँ त्यसको महसुस गरिएको छ। दोलखा, रामेछाप लगायतका जिल्ला, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लाहरूमा यसको धक्का बढी परेको देखिन्छ। तर यी सबै कुराहरू हेर्दा र काठमाडौँको त्यो 12 गतेको धक्काले जुन विच्छेद राजधानी अब यो धक्का पछाडि कस्तो भयो होला अथवा त्यति बेला क्षति भएका अथवा चर्किएर बसेका घरहरू लड्न सक्ने सम्भावना, यसका विषयमा छलफल गर्न यति बेला हामी स्टुडियोमा छौँ र स्टुडियोमा हामीले निम्त्याएका छौँ इन्जिनियर एसोसिएसन इन्जिनियर परामर्श समाजका अध्यक्ष इन्जिनियर हरिराम श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भूकम्प फेरि गयो, अब के हुन्छ?
फेरि गयो, भर्खरै गयो। अब यसले त पक्कै पनि यो पनि पावरफुल भूकम्प थियो, निकै यो काठमाडौँको नजिक भएको हुनाले धक्का निकै महसुस गर्यो। आज भागमभाग भयो। त्यसले गर्दाखेरि यसको असर त अब तत्काल थाहा छैन, असर त निकै परेकै हुनसक्छ। म केएमसी हस्पिटलकै नजिक थियो, त्यहाँ पनि प्रशस्त एम्बुलेन्सहरू आएर लाँदै थियो बिरामीहरूलाई बाहिर परेको हुनाले यसको असर चाहिँ ठुलै हुन्छ। जुन पहिलाको भूकम्पले धराशायी बनाएको, क्र्याक भएको घरहरू पनि ढल्यो होला पक्कै पनि। हुन त भर्खरै भएको हुनाले अहिले तुरुन्तै भन्न सकिँदैन, आधा घन्टा एक घन्टामा धेरै समाचारहरू आउलान्। यसले पक्कै पनि ठुलो क्षति गरेको हुनुपर्छ। त्यतिखेर पनि मलाई बनारस र दिल्लीबाट पनि फोन आएको थियो, उहाँहरूले पनि त्यहाँ धक्का महसुस गर्नुभएछ। त्यसले गर्दाखेरि यसको मेरो विचारमा यसको अहिलेको असर चाहिँ धेरै नै भएको हुनुपर्छ।
भूगर्भविदहरूले त भन्थे नि योभन्दा ठुलो स्केलको जुन अस्ति 12 गते जुन धक्का दियो त्योभन्दा ठुलो स्केलको अथवा 6 पोइन्टभन्दा माथिको आउन सक्दैन भनेर भनेको थिए, तर यो त त्योभन्दा धेरै ठुलो स्केलको भूकम्प
हो, त्यस्तै कुराहरू आइराखेको थियो। तर त्यसले गर्दाखेरि अहिलेको यसपटकको भूकम्पको आफ्टर सकहरू पनि त्यसको नेचर चाहिँ पहिला पहिलाभन्दा फरक देखिएको छ। हुन त म आफू भूगर्भविद त होइन, तैपनि अहिले त पढ्दाखेरि भूगर्भविदहरूको कुराहरू अनि विभिन्न कुराहरू सुन्दाखेरि र अहिले USGS, US geological society अमेरिकनको उनीहरूको वेबसाइटमा पनि राखेको छ। त्यसमा विभिन्न रेन्जमा त्यसको पर्सेन्टेज, प्रोबेबिलिटी, भूकम्प जाने पर्सेन्टेजको टेबल दिएको छ। त्यो टेबल अनुसार पनि 6 भन्दा माथिको जाने त्यो देखिएको छैन, एकदमै रेयर अपर्च्युनिटी मात्रै छ माथिको। तर अहिले आज जुन भूकम्प आयो त्यसले गर्दाखेरि त्यो हजुर पुरै फेल गरे त छैन, एउटा एकदमै मिनिमम पर्सेन्टेज 1% कि कति भने मैले त एक्ज्याक्ट त्यस्तो भन्ने छ 6 भन्दा माथिको।
उहाँहरूको अनुमानलाई पनि फेल गर्यो।
तर त्यो एकदम कम सम्भावनाको पनि अहिले देखियो, एकदमै कम भनेको सम्भावनाको पनि यो भएको हुनाले भूकम्पको चाहिँ अहिले पहिला पहिला प्रेडिक्ट गरेको भन्दा अलिकति फरक नेचरको देखिन्छ।
तर यो यतिको यो 6.8 अथवा 7 पोइन्टको हाराहारीमा आएको रेक्टर यो रेक्टरमा आउँदा यति ठुलो क्षति हुने गरी यति धेरै हल्लाइरहेको परिस्थिति छ र हाम्रो चाहिँ अघिल्लो भूकम्प 12 गतेको भूकम्पको धक्काले काठमाडौँमा थुप्रा बिल्डिङहरू भत्के होइन?
हजुर, भत्कियो।
त्यो इन्जिनियरको पार्टबाट तपाईँलाई चाहिँ ती घरहरू नभत्काउनु पर्ने घरहरू भत्किरहेको छ कि छैन? तपाईँलाई त्यो लाग्यो लागेन?
इन्जिनियरको नभत्किनु पर्ने घरहरू अहिले त्यति नै भन्न सकिँदैन। तर अब नर्मल्ली के भन्छ भने अहिले जोखिमयुक्त घरहरू जुन पछि बनेको पुरानो घरहरू त भन्ने पहिले पछि बनेको घरहरू पनि अलि नेग्लिजेन्स किसिमले बनेको हुनाले धेरै भत्किन सक्थे भन्ने चाहिँ थियो भनौँ, धेरै भत्किन अथवा त्यसको एपिसेन्टर काठमाडौँमा भएको भए त अझ बढी भत्किन्थ्यो। तर त्यो त्यति पावरफुल भूकम्पमा नभत्किनु पर्ने घरहरू भन्नाले कुनै कुनै देखिएको छ, जस्तो अब गङ्गोबी एरियाहरूमा पछि बनेको ढलानको कङ्क्रिटकोहरू पनि देखिएको छ। अब नभत्किनु पर्ने घरहरू भत्किएको भन्नेमा त त्यस्तो खासै देखिँदैन। अझ कतिपय साथीहरूले त के भन्नुहुन्छ भने अझ कम भत्किएको पनि भन्ने छ, किनभने त्यो संवेदनशील
भनेपछि काठमाडौँ भ्यालीका घरहरू असुरक्षित छन् अहिले।
भूकम्पको हिसाबले त असुरक्षित छ। किनभने हाम्रो देशमा एउटा त देशको इकोनोमी, एउटा अवेरनेस, एजुकेसन सबै लेभलले जति भूकम्प प्रतिरोधक र बलिया घरहरू बनाउनु पर्थ्यो त्यो किसिमको घरहरू बनेको छैन। जोखिमयुक्त घरहरू बनेको छ, सानो 5 तला 6 तला 7 तला भएर गइराखेको छ। त्यसले गर्दाखेरि घरहरू जोखिमयुक्त छन्।
त्यसले अब कुनै कुनै ठुलो घरहरू जस्तो अब अहिले नयाँ भर्खर रिसेन्टली बन्न लागेको घरहरू चाहिँ बलियो किसिमले बनाइराखेको छ, तर त्यो हेर्दाखेरि अब बाहिर पार्टिसनहरू र अनि त्यो बाहिर देखिनेहरू देखेर अनि वाल र पिलार चाहिँ नभत्केको पछि बनेको अलि राम्रो घरहरू स्ट्रक्चरल डिजाइन गरेर घर बनेको घरहरू चाहिँ त्यस्तो देखिन्छ।
तर तपाईँले भने जस्तो ठुला हाउजिङहरू जुन अपार्टमेन्टहरू बनाएका छन् ती सबै चर्किएर भत्किएको अवस्था छ।
हजुर,
तपाईँले भनेको कुरालाई कसरी विश्वास गर्ने?
त्यो घरहरूको अब त्यसलाई अलिकति डिटेलमा एसेस गर्नुपर्ने हुन्छ। अहिले रिसेन्टली धेरैजसो घरहरू उहाँहरूले भन्नुहुन्छ धेरै गएको छैन, एक दुईवटा मात्रै हेरेको हो। त्यस्तोमा स्ट्रक्चर, बेसिकली स्ट्रक्चर भनेको फाउन्डेसन, कोलम, बिम, त्यसमा हाम्रो ड्यामेज छैन, हाम्रो पार्टिसन ड्यामेज हो। पार्टिसनमा त अब त्यो पार्टिसन नगर्नु छैन
त्यो त सुरक्षित हुने अथवा चाहिँ उसले बिजनेस चाहिँ आफ्नो कन्ट्रोल गर्ने कुरा गरिरह होला, तर चाहिँ पब्लिक बस्न सक्ने
गर्नुपर्ने हो भन्ने छ। अब त्यो भत्किएको देख्दा देख्दै त अब साइकोलोजिकली त्यहाँ गएर बस्न सकिँदैन र त्यो स्ट्रक्चरको हिसाबले त्यो नभत्किए पनि पुरै घरै उखेल्न नपर्ने भए पनि पार्टिसनले पनि त्यसलाई ड्यामेज गरेर पार्टिसन भत्किएर पनि मान्छे जस्तो अब उसमा
के चर्केका घरहरू मर्मत गरेर बस्नुहुन्छ?
त त्यो त अब हेर्नुपर्ने हुन्छ। अब अहिले तिन किसिमको क्याटेगोरी गरेर राखेको छ। चर्केको घरहरू कुन डिग्रीमा चर्केको छ, कस्तो घर हो, लोड बियरिङ वाल हो कि पिलारवाला हो कि, त्यो हेरेर अनि त्यसको डिग्री अफ ड्यामेज कति छ त्यो हेरेर बस्न सकिन्छ। र मर्मत गर्ने भन्नाले रेट्रोफिटिङको स्पेसल टेक्नोलोजीहरू छ, अरू देशमा पनि त्यो चलनहरू छ। त्यसलाई चाहिँ अब सबैलाई बस्न सक्छ भन्न त मिल्दैन, तर मोटामोटी अहिले हाम्रो इन्जिनियर भोलिन्टियरहरू जुन घुमिराखेका छ, झन्डै हिजोसम्म 25,000 घरहरू उनीहरूले गरे। त्यो उहाँहरूको इन्फर्मेसन अनुसार 25% घरहरूमा चाहिँ 25% घरहरू भत्काउनु पर्ने छ, 25,000सम्म गरेको छ हाम्रो भोलिन्टियरहरूले। अनि 25% घरहरू चाहिँ सामान्य मर्मत गरेर सकिन्छ र 50% घरहरू 25% रेट्रोफिटिङबाट र 50% चाहिँ सामान्य मर्मत गरेर जान सकिन्छ भन्ने छ। त्यसले गर्दाखेरि हरेक घर हेरेर मात्रै त्यो कुरा भन्न सकिन्छ।
यी घरहरूभन्दा महानगरपालिकामा नक्सा पास गर्नुपर्छ अथवा चाहिँ नगरपालिकाहरूमा नक्सा पास गर्नुपर्छ।
हजुर
नक्सा पास गरेर इन्जिनियरले सिग्नेचर गर्नुपर्छ भनेपछि हेर्दै नहेरी सिग्नेचर हुने गर्छ।
हजुर
या त कन्सल्टेन्सीको एउटा समाजको अध्यक्ष पनि हुनुहुन्छ, इन्जिनियरहरूले हेर्दै नहेरीको कारणले गर्दा पनि यो दुर्घटना अथवा घर धेरै भत्के दुःख पाए।
सायद त्यो हजुर अब कस्तो छ भने हाम्रो सामान्य रेजिडेन्सियल घरहरू, आवास घरहरूलाई चाहिँ स्ट्रक्चरल डिजाइन गर्नु नपर्ने प्रावधान भयो। स्ट्रक्चरल डिजाइन गर्नु नपर्ने भएपछि सिम्पल कोर्ने, खालि स्केच, मतलब त्यसको साइज सेप त्यस्तो मात्रै हुने भयो। त्यो घरले त्यहाँ धान्न थालेको लोड क्यालकुलेसन नगरिकन पास गर्ने प्रावधान भएको हुनाले उनीहरूले बनाउँदा पनि त्यसरी बनाए, पास गर्दाखेरि पनि त्यसरी पास भयो। त्यसले गर्दाखेरि यो सिचुएसन अब कमजोर पनि भयो कति। र सबभन्दा पहिला अब हामीले त्यो बनाउँदाखेरि सिम्पल दुई तलासम्मको घरहरूलाई चाहिँ त्यस्तो छाडेर तिन तलाभन्दा माथिको घरहरूलाई स्ट्रक्चरल डिजाइन पनि गर्नुपर्ने भनेको भए इन्जिनियरले डिजाइन गर्दाखेरि क्यालकुलेसन, लोड क्यालकुलेसन गरेर डिजाइन गरेर बनाउँथ्यो होला, पास गर्दाखेरि पनि त्यो हुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति नेग्लिजेन्सी हुन त यो अब नगरपालिकासँग बढी सम्बन्धित क्षेत्र भयो।
तर एज इन्जिनियर पेसा इन्जिनियरिङको सेक्टरबाट तपाईँहरूको हस्ताक्षरबाट भएका घरहरू भत्किया छन्
नगरपालिकामा पास गर्दा हजुर नक्सा नगरपालिकामा नक्सा पास भएको घरहरू हजुर भनेपछि इन्जिनियरहरू त्यहाँ त अब नगरपालिकाको इन्जिनियरले एप्रुभल दिएको हुनसक्छ।
भएको भनेपछि त्यहाँ त इन्जिनियरले साइन गरेकै आउँदैन। र
अब घर बनाउने नक्साले पनि हजुर त्यो पनि हो हजुर
यो त पेसामाथिको प्रश्न हो नि, पेसामाथिको प्रश्न हो नि। इन्जिनियरसँग भूकम्प मापन चाहिँ के अरे को आधारमा भूकम्प चाहिँ प्रतिरोधात्मक चाहिँ घरहरू निर्माण भएको छ भनेर चाहिँ कसैले गर्व गरेका घरहरू पनि भत्के, जस्तै उसको थानकोटको साइडमा, त्यसै गरी चाहिँ के अरे यो बस पार्क साइडमा भनेपछि त त्यसले
हो। तर नक्सा पास गर्दाखेरि सबै घरहरू भूकम्प प्रतिरोधक छ भनेर त्यो किसिमले त बनाउने, उनीहरूले जुन घरहरू भत्किएको छ, जुन किसिमले नक्सा पास गर्ने प्रचलन छ त्यसमा त्यो त गर्नै सक्दैन, किनभने क्यालकुलेसनै गरेको छैन। कतिसम्म थाम्न सक्छ भने बिना क्यालकुलेसनको नक्साहरू पास भएको छ। तपाईँले भन्नुभएको जुन त्यस्तो घर पनि यदि भत्किएको छ भने त्यसमा दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा डिजाइनमा मिस्टेक छ भने हुनसक्ने कुरा आयो, लोड क्यालकुलेसन गरेको नमिल्ने रहेछ भने त्यो डिजाइन हेर्नु पऱ्यो, डिजाइन ठिक छ कि छैन। डिजाइन भइसकेपछि अनि त्यो घर बनाउँदाखेरिको सुपरभिजनमा क्वालिटी, जस्तो अब कन्स्ट्रक्सन मेटेरियलको क्वालिटी, वर्कम्यानसिपको क्वालिटी, त्यो क्वालिटी पुगेन भने डिजाइन मात्र राम्रो भएर पनि हुँदैन, त्यो पनि भत्किन सक्ने भयो। त्यसले गर्दाखेरि धेरै स्टेजमा यसको कम्प्लायन्सहरू गर्न जरुरी छ।
घर बनाउनुभन्दा अगाडि माटो पनि चेक गर्नुपर्छ होइन?
माटो पनि त्यो, किनभने काठमाडौँ अब हो त्यो पनि खासै अब अलिकति ठुल्ठुलो प्रोजेक्टहरूमा, अलिकति हेभी बिल्डिङहरूमा कसै अनि जो त्यसमा अलिकति सचेत छ उनीहरूले मात्रै गरेको छ।
तर हामी कहाँ त त्यो प्रचलन छैन।
हाम्रो नर्मल आवासमा गर्ने त्यो चलन भएन। त्यसले गर्दाखेरि अनि अब काठमाडौँमा त कहीँ बालुवा छ, कहीँ कालो माटो छ, कहीँ रकी एरियाहरू पनि छ, त्यसले पनि धेरै फरक पारेको छ। त्यसले गर्दाखेरि त्यो माटोको कारणले नजिकै भएको घर पनि कोही एउटा ढल्ने एउटा नढल्ने त्यस्तो पनि देखियो। अनि त्यसले गर्दाखेरि यसको अब भत्किने कारणहरू चाहिँ एउटा फाउन्डेसन पनि हुनसक्छ।
अब यो भत्किसक्यो, यसलाई म्यानेज गर्ने कसरी? अब यसको चाहिँ पुनर्संरचनाका बारेमा के हो?
हजुर, अब पुनर्संरचना त गर्नै पर्छ। एउटा त सबभन्दा पहिला भत्केको घरहरूलाई गर्ने त यो हामीले सुनिआएका छौँ, गभर्मेन्टले पनि गरिआएकै छ। अनि सबभन्दा पहिला त एसेस गर्नु पर्यो।
यति बेला फेरि पनि भूकम्पले धक्का दिइरहेछ, हामी क्यामेरा पनि हल्लिरहेछ,
ए भर्खर यो आफ्टर सक्सहरू चाहिँ आइरहेको रिपिटेडली धेरै पटक आयो।
आइरहेछ,
अहिले पनि यो आधा घन्टा कति भयो, एक घन्टा जस्तो भयो होइन, यो बिचमा पनि आइरहेको छ।
अझै बढी भयो, सवा घन्टाभन्दा बढी भयो।
हजुर हो, सब पनि धेरै पटक आइरहेको छ।
यसरी यस्तो चाहिँ थर्कमान काठमाडौँमा पब्लिक कसरी बस्ने? त्यसका लागि चाहिँ नआत्तिने केही उपायहरू छन् कि छैनन्, के हो?
अब नआत्तिनको लागि त पब्लिक स्पेस, अब अहिले डे टाइम भएको हुनाले अझै मान्छेहरूले अलि नआत्तिकन भाग्न सक्ने अथवा सुरक्षित ठाउँमा बिम मुनि बस्न सक्ने छ। र सबभन्दा ठुलो समस्या काठमाडौँमा पब्लिक स्पेस, ओपन स्पेस, चारैतिर घरहरू अल्गो अल्गो छ। घर नबनेको ठाउँमा जुन खाली घडेरीहरू छ, बाटोहरू छ, त्यो पनि वास्तवमा जोखिमयुक्त छ, किन त्यो घर ढल्यो भने त्यहाँ पनि आइपुग्छ। र ओपन, त्यो जुन ओपन पब्लिक स्पेसको असाध्यै जरुरी छ, यो पहिला पनि बहस भएको कुरा हो। अनि त्यो एउटा जरुरी छ। अब नयाँ घर बनाउँदाखेरि, नयाँ प्लान गर्दाखेरि त्यो जरुरी भयो। अनि अहिले भर्खर भन्नुभयो त्यसको लागि त अब सचेतना नै कै कुरा आयो। सबभन्दा पहिला नआत्तिकन बस्नु पर्यो, सुरक्षित ठाउँमा बस्नु पर्यो।
यति बेला तपाईँ र म स्टुडियोमा गफ गरिरहेछौँ र यहाँ भूकम्पका केही धक्काहरू पनि हामीले महसुस गरिरहेछौँ।
हजुर, महसुस गरेर
तपाईँलाई आफूलाई डर फिल भइरहेछ कि छैन?
अहिले यतिखेर त भएको छैन, तर अघिको जुन मुख्य धक्का थियो 7.1 रेक्टर स्केलको, त्यतिखेर त पहिलाको जस्तो अलि लामो पनि भयो, त्यतिखेर चाहिँ डर भएको थियो। अब यो चाहिँ अहिले सानोतिनो भएको हुनाले खासै धेरै डर त लागेको छैन। तैपनि अब त्यो जुन 12 गतिकोमा पनि पछि ठुलो
भूकम्पबाट बच्नका लागि अहिले पब्लिकले बस्ने कसरी? मानिसहरूले राति घरमा बसिरहेको बेला भूकम्प आयो र घरबाट निस्कन सक्ने सम्भावनाको कम रहे।
बस्नुको लागि हजुर हो। अब त्यसमा त सकेसम्म अब सबैले सम्भव हुनु नहुने, हुने नहुने, सबभन्दा त सुरुमा जुन 3 दिनसम्म पालमा बस्ने थियो त्यो कुरा आयो, तर कति दिनसम्म बस्ने भन्ने कुरा आयो, त्यो पनि अब लामो, कति लामो समयसम्म बस्ने कुरा आयो। अनि जसको अब सेफ छ घरहरू, जुन चर्क्या छैन त्यसको घरहरूमा सुत्नलाई मान्छेहरूले अब ग्राउन्ड फ्लोरमा, आजकल धेरै मान्छेहरू ग्राउन्ड फ्लोरमा सुत्ने चलन छ। हाम्रो छिमेकीहरू पनि, हामी पनि ग्राउन्ड फ्लोरमा सुत्ने, अनि केही समयमा 1 मिनटभित्रै बाहिर पुग्नु सक्ने गरेर ढोका खुल्ला, फेरि चोरको पनि डर छ, ढोका खुल्ला राखेर ग्राउन्ड फ्लोरमा सुतेर दौडिने त्यस्तो पनि भएको छ। त्यो अब एक दुईवटा त्यस्तो कमन सेन्सको उपायहरू पनि लगाउनु पर्ने हुन्छ। अरू बस्दाखेरि बिमको मुनि ढोका मुनि बस्नुपर्ने भयो, अनि त्यो भइहाल्यो। अनि अघि एउटा कुरा भन्नुभएको थियो, अब गर्दाखेरि यो पुनर्संरचनाको कुरामा, पुनर्संरचनाको विषयमा चाहिँ अहिले क्याटेगोरी गरेर गर्नुपर्ने, एसेस गर्नुपर्ने भइहाल्यो।
पुनर्संरचना
तर मैले त्यो बाहेक पनि अहिले जुन हामीले बनेका घरहरू, जुन यहाँले अहिले अघि प्रश्न उठाउनु भएको थियो, बनेको घरहरू स्ट्रक्चरल, अहिले नभत्केको घरहरू पनि रिस्कमा छ, किनभने सबै घरहरू स्ट्रक्चरल डिजाइन गरेर, विशेष गरी 2-3 तलाको आवासीय घरहरू स्ट्रक्चरल डिजाइन गरेर भूकम्पयुक्त बनेको छैन। जुन घरहरू अहिले नभत्केको पनि छ, त्यो घरहरूलाई पनि अब यस्तै आइराख्यो भने त रिस्क हुने भयो। त्यसले गर्दाखेरि त्यो घरहरूलाई पनि रेट्रोफिटिङ गर्नु जरुरी छ। कम्प्लिट नभत्के पनि अब एडिसनल स्ट्रेङ्थ दिने पिलार बिमहरूमा त्यसको विभिन्न टेक्निकहरू छ, ज्याकेटिङ भन्छ, अनि एडिसनल स्टिलहरू राख्ने, त्यो त घर हेरेर अनि विभिन्न किसिमको त्यसको स्पेसल टेक्नोलोजीहरू छ। त्यो घरहरूलाई पनि रेनफोर्स गरेर अनि थपेर मजबुत बनाउनु पर्ने जस्तो देख्छ मलाई, देखाएको छ अहिले उसमा।
यो त
अहिले राम्रै घरलाई पनि अझ थप्नुपर्ने जस्तो देखिन्छ।
यहाँको घर त गोर्खा, अनि गोर्खामा चाहिँ के अरे बारपाकमा चाहिँ के अरे एपिसेन्टर भएर चाहिँ भूकम्प गयो, घर जानुभयो?
हजुर हजुर, घर त्यहाँ त्यस एपिसेन्टरकै छेउमा एडजोइनिङ 1-1.5 किलोमिटरको एरियल डिस्टेन्समा सौरपानी भन्ने गाविस छ, त्यहाँ गएँ। अस्ति जाने आउने गरेर 6 दिन बसेँ, त्यहाँ गएर आइयो र त्यहाँको दृश्य त नै छ, विभत्सै छ।
त्यो दृश्य विभत्स छ। त्यहाँका मान्छेहरू व्यवस्थित गर्न सक्ने केही आधारहरू तयार हुन्छ एज अ इन्जिनियरको चाहिँ आँखाबाट?
अब अहिले त पुनर्स्थापना नै हो, पुनर्स्थापना पनि अब दोस्रो स्टेजको।
त्यही ठाउँ हो, त्यहाँबाट ठाउँ अन्त सारेर हो।
त्यही ठाउँमा त अहिले त्यो क्लियर गर्न सक्ने सिचुएसन छैन, किनभने मान्छे एउटा सबैको घर ड्यामेज भएको हुनाले एकजनाले एउटा घर क्लियर गर्नुपर्ने भयो, अनि अरू मान्छे डाकेर खेताला राखेर गर्न सक्ने सिचुएसन छैन। त्यही ठाउँमा क्लियर गर्न त सकिँदैन। अनि त्यहाँ नभत्केको घरहरू, नढलेको घरहरू पनि छ, धेरै जस्तो कम्प्लिट बम हानेर ढलाएको जस्तो छ।
यहीँनिर भन्नु त कुनै घर ढल्यो कुनै ढलेन, किन होला? एकै ठाउँ गाउँकै कुरा।
गाउँकै कुरा त्यो चाहिँ मैले देखेको अब विशेष गरी डाँडामा रिज एरियामा चाहिँ कम्प्लिट कोल्याप्स भएको छ। अनि साइडको भिरालोहरूमा चाहिँ कम्प्लिट कोल्याप्स भएको छैन। एउटा कुरा चाहिँ त्यो रिजमा बढी देखाएको छ, त्यसको त जियोलोजिकल कारणहरू होला। अर्को कुरा चाहिँ मैले देखेको त्यहाँ ढुङ्गाको छाना, त्यो आफै पनि हेभी हुने भयो। ढुङ्गाको छाना भएको घरहरू चाहिँ अलिकति ढल्किन्छ, त्यसले नै तानेर ढलाइदिएको पनि देखियो। र अनि जस्ताको छाना भएको घरहरूमा चाहिँ बस्ने योग्य त छैन, चिरेको छ, कोही एउटा पर्खाल गएको छ तर छाना अडेको छ लाइट वेट भएको हुनाले, त्यस्तो छ त्यहाँको घर नभएको। तर नढलेको घरहरू त धेरै नै छन् त्यो साइड यतापट्टि एडजोइनिङ भिडिसीहरूमा। जस्तो अब एक्जाम्पलको लागि सौरपानी गाविसमा झन्डै 1400 परिवारहरू छन्, त्यसमा मेरो विचारमा कम्प्लिट कोल्याप्स भएको 300-400वटा घरहरू कम्प्लिट कोल्याप्स छ भने माथि अडेर बसेको छ, बस्न योग्य त कुनै पनि छैन, सबै पर्खाल ढलेको छ अनि ठुल्ठुलो चिरा परेको छ। त्यसले गर्दाखेरि नढलेको घरहरू पनि छन्। अनि त्यो कारण चाहिँ लाइट वेट मेटेरियल अनि तलाहरू र अनि त्यो गाराको कारण अनि कुनै कुनै नालहरू जस्तो त्यो ट्रेडिसनली त्यो काठको ठुल्ठुलो बिम जस्तो बनाएर राखेका हुँदो रहेछ, त्यसको विभिन्न कारणहरू छ त्यो नढलेको। उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि चाहिँ दुईवटा चरणमै अब अहिले पहिलो चरणको जुन केही दिनको लागि हप्ता दुई हप्ताको लागि गर्ने पाल त त्यो त लामो समयलाई होइन। अब इन्टरमिडिएट व्यवस्थाको जुन अन्तरिम पक्की घर नबनाउन्जेल अन्तरिम व्यवस्था गर्नुपर्छ। त्यो अन्तरिम व्यवस्थाको लागि अब यो बर्खा कट्ने गरेर, बर्खा र जाडो किनभने एक वर्षपछि नै हुनसक्छ, दुइटै कट्ने गरेर गर्नुपर्छ। त्यसको लागि सकेसम्म टिनको छाना, जस्ताको छाना, नभए पनि खरको छाना, त्यस्तो घरहरू गर्नुपर्ने हुन्छ, स्थानीय स्तरमा गर्नुपर्ने हुन्छ, सबै बाहिरबाट लानु पनि गाह्रो हुन्छ। अनि त्यहाँ म जाँदाखेरि पनि आफ्नो गाउँमा अब धेरै गर्न नसक्ने भएको हुनाले एउटा घरलाई 1.5 बन्डल पुग्ने गरेर 20-25 घरको लागि जस्ताको व्यवस्था गरियो। गरेर आएर उहाँहरूलाई मैले के भने घर अहिले बनाउने ठाउँमा नबनाइकन अलिक टाढा बनाउने, अनि बनाउँदाखेरि उहाँहरूको त्यो जुन धेरै जसो ढुङ्गाको छाना छ त्यो छानालाई तल माटो अलिक उचालेर राख्ने अनि छेउमा नाली काट्ने, त्यसरी अलिकति हाइजेनिक पनि हुनु, नत्र बर्खामा एपिडेमिक हुनसक्छ स्वास्थ्यको कारणले।
हामी फेरि फर्केर एकचोटि काठमाडौँ।
त्यो हजुर हजुर।
अब यो काठमाडौँको घरमा मान्छेहरू बस्न हुने लाग्छ कि लाग्दैन अहिले?
अब अघि भने जस्तै अब चर्केको घरमा त गाह्रो नभइहाल्यो, नचर्केको घरमा पनि अब ड्यामेज नभएको धेरै चिरा नपरेको घरहरूमा पनि अब मान्छेलाई डर।
धक्का दिइस यति बेला तपाईँलाई मैले के कुरा चाहिँ गरौँ भने आम पब्लिक राजधानीवासीहरू जहाँ जनघनत्व बढी छ काठमाडौँ लगायत बाहिरका सहरहरूमा पनि अहिले धक्का दिइरहेछ, मान्छेहरू सन्तास छन् होइन।
हजुर हजुर।
अहिले अब पालकै बास हो अथवा घरमा बस्न सकिन्छ अथवा यतिको घरमा चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ, ठ्याक्कै तपाईँको चाहिँ गाइडलाइन के हुनसक्छ?
अब त्यहाँ लाइट वेट सिम्पल अब भुइँतला मात्रै छ भने र उसको वाल अलिकति रिस्की छैन, कति कतिले त रिस्की माटोको वाल लगाएको छ गाउँमा भने यहाँ पनि पिलर नभएको भुइँतला मात्रै छ भने अब त्यसमा रिस्क कम हुने भयो डेफिनेटली। अनि माथिल्लो तलासम्म छ भने पनि त्यति समस्या भएन। यो चाहिँ लेमेन कुरा, टेक्निकल्ली त अब टेक्निकल्ली नै घरको एसेस टेक्निकल्ली नगरिकन भन्न त मिलेन टेक्निकल।
अहिले मान्छेले बुझ्नु पर्यो, एकजना इन्जिनियर साहबले भन्नुभएको थियो हिमालय टेलिभिजनमा देखाएको थियो, त्यस कारणले मेरो घरमा यतिको घरमा म बस्नु हुन्छ भनेर मान्छे ढुक्कका साथ घर बस्नु सक्ने वातावरण।
त्यसको लागि त अब अहिले सिम्पल, त्यसमा त अब मैले अघि भनिहालेँ, अब त्यसमा हामीले यसरी नै ठेक ठोक गरेर भनेर फेरि मिसगाइड गर्नु पनि भएन। सिम्पल आफूले पनि टेक्निक लगाउनु पऱ्यो। अब इन्जिनियरहरूले त टेक्निकली हेरेर मात्रै भन्ने कुरो भयो, तर सिम्पल कुरा गर्दाखेरि एउटा कमन सेन्सको कुरा र सिम्पल टेक्निकल कुरा गर्दाखेरि लाइट वेट छ अनि क्र्याकहरू भएको छैन, दुई तल्लासम्म छ भने त अब त्यति समस्या भएन। त्योभन्दा माथि छ सिम्पल। अब जस्तो अहिले म अहिले त्यतिखेर सिनामङ्गलमा थिएँ, त्यहाँ अगाडि 3 तलाको घर थियो, माथि बिमहरू अनि त्यो क्यान्टिलिभर 6 फिटको अगाडिको क्यान्टिलिभर थियो, अनि त्यस्तो घरहरू। अनि अब अलिक पुरानो भएको वर्कम्यानसिपमा पनि राम्रो वर्कम्यानसिप नभएको घरहरू अब त रिस्क हुने भयो। अनि त्यस्तो घरहरूमा त रिस्क नै हुने भयो। धेरै अर्को घरहरूमा पनि अब रिस्क नै हुने भयो। हुन त अब technically engineering standard engineering practice र कम्प्लायन्स प्र्याक्टिस गरेर डिजाइन पनि गरेको, सुपरभिजन पनि गरेको, काम पनि त्यसरी नै, मेटेरियलको क्वालिटी कन्ट्रोल पनि त्यस्तै। त्यस्तो घरहरूमा त वास्तवमा डराउनु त पर्दैन। क्या त्यस्तो घर कति छ त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो घरमा डराउनु पर्दैन। किनभने अब जापान पनि भूकम्पको लागि अर्थक्वेक प्रोन कन्ट्री हो, त्यहाँ पनि आइरहेको छ, त्यहाँ पनि अर्को घरहरू छ। तर त्यसको लागि हामीले टेक्निकल्ली इन्जिनियरहरूले टेक्निकल्ली भन्दाखेरि डिजाइन पनि त्यही किसिमको भएको हुनुपऱ्यो, अनि सुपरभिजन त्यही किसिमको हुनुपऱ्यो, क्वालिटी कन्ट्रोल त्यही पनि र कम्प्लायन्स सबै त्यही किसिमको घरहरूमा चाहिँ हामीले ढुक्कसँग भन्न सक्ने भयौँ। अब अहिले सबै हाम्रो ओनर बिल्ड घरहरू जुनमा हामीले डकर्मीलाई सिम्पल नक्सा पास गरायौँ, अब त्यसमा पनि स्ट्रक्चरल कम्प्लायन्स नराखिकन नक्सा पास गरेको छ, डकर्मीलाई राखेर घर बनाइएको छ, आफ्नै सुरमा बनाइएको छ, त्यस्तो घरहरूमा त अब यही हामीले अब ठोक्का गरेर ढुक्कै बस्न मिल्छ भन्ने त होइन, तर सतर्क भएर ग्राउन्ड फ्लोरमा बसेर आफ्नै कमन सेन्स लगाएर अनि रातिको बेलामा, दिउँसोको बेलामा अनि छिटो एक्सेस, तुरुन्तै इभ्याकुएट हुन सक्ने एरियाहरू, ढोकाहरू धेरै बाङ्गोटिङ्गो जान्नुपर्ने, त्यसरी चाहिँ आफूले अब अलिकति आफैले पनि बुद्धि लगाएर बस्नुपर्ने सिचुएसन छ।
यो भूगर्भविदहरूले भनेका कुरा, इन्जिनियरहरूले भनेका कुरा, जानकारहरू जो पढेर जानकारहरूले भनेका कुरा, यी सबै कुरालाई एनालाइसिस गर्दा यो खाले धक्का कहिलेसम्म आउला के भन्न सकिन्छ?
हजुर, अब यही अब धक्काको अहिले त्यो युएसजिएसको हेर्दाखेरि मे 31सम्मको प्रोबेबिलिटी देखाएकै छ, त्यसपछिको पनि प्रोबेबिलिटी छ, तर अब फ्रिक्वेन्सी कम छ। त्यो हिसाबले मे 31, आज मेको 12 भयो, मेको 12 भयो, एउटा टेबल मैले अब ठ्याक्कै याद भएन, कम्प्युटरमा छ, मेको 31सम्म एउटा देखाएको छ प्रोबेबिलिटी। हुन त म आफू जियोलोजिस्ट होइन, जियोलोजिस्टहरूले अलिकति राम्रो भन्नु होला। अनि अर्को एक महिनासम्म मसिन सानोहरू जान सक्छ भन्ने छ, त्यस अब तर सतर्क त भइ नै राख्नु पऱ्यो।
भनेपछि त मे 31 भनेको यो अझै झन्डै 20 दिन त यो छँदैछ, हाई रिस्क हो त्यो होइन?
छ हजुर, हाई रिस्क प्रोबेबिलिटी त हुन त त्यहाँ देखाएको अनुसार प्रोबेबिलिटीको त्यो जुन नम्बर अफ अर्थक्वेकको देखाएको छ 4 देखि 8, यो यति स्केलको यतिवटा मिनिमम, यतिवटा म्याक्सिमम एउटा यति स्केलको भन्ने छ। त्यसले गर्दाखेरि त्यो नम्बर अफ चाहिँ अलिकति कम देखाएको छ र त्यो मिल्दोजुल्दो पनि होला होइन
तर हामी त्यही भनेको भए 6 कट्दैन भनेर भनिरहेको थियो, अहिले त 6 कटेर 7 कटिसक्यो त्यहाँ।
भन्ने छ त्यो 7को चाहिँ एकदम कम प्रोबेबिलिटीमा थियो, आज त्यो पनि आयो। त्यसले गर्दाखेरि अब यो हुन त अहिले सबैले प्रेडिक्ट गर्न सक्ने भइसकेको छैन, अर्थको धेरै तलको फेनोमेना हो। अनि फेरि अर्को हाम्रो यो जुन इन्डियन प्लेटो र जुन साउथबाट अनि टिबेटन प्लेटो जुन नर्थबाट आएको छ युरेसियन प्लेटो, अनि त्यसको मुभमेन्टमा जति मुभमेन्ट उनीहरू उसले हुनुपर्ने नर्मल्ली 20 मिलिमिटर पर इयर भन्ने छ, अनि त्यो जाँदाखेरि एक आपसमा रगडिएको हुनाले त्यो त्यति मुभ गर्न नपाएर अनि त्यो स्ट्रेन एकदम एक आपसमा रगडिएर बसेको स्ट्रेन जुन छ, अनि त्यो हिसाबले कसै कसैले भनेअनुसार अब अहिले जस्तो लगभग 3 मिटर कति मुभ भयो, त्यसमा अझै निकै नै मुभ हुन बाँकी छ। त्यसले गर्दाखेरि त्यो स्ट्रेन त कन्टिन्यू नै छ। अनि यो मसिनो धक्काहरू धेरै आइराख्यो भने त्यो स्ट्रेन, त्यो जुन त्यसको प्रेसर रिलिज भयो भने पछिको ठुलो भूकम्पको जोखिम कम हुन्छ। त्यसले गर्दाखेरि मसिनो धेरै गयो भने भन्ने पनि छ। अब
यो अहिले भर्खरै चाहिँ सामाखुसीमा एउटा घर भत्क्यो भन्ने चाहिँ समाचार प्राप्त भयो।
ए हजुर,
भनेपछि घरहरू यसरी खसिरहन्छन् अब।
अब यस्तो अब यो पावरफुल आयो भने त खस्न सक्छ, किनभने पहिला पनि त्यसले त्यो ट्रेमरले त त्यसलाई कमजोर बनाइराखेको छ। अब यही साइजको जुन आज आयो 7.1को त अझै इपिसेन्टर नजिक पार्यो भने त त्यो त हुनसक्छ, किनभने पछि।
भनेपछि अहिले थर्किएको आधारमा कति यस्तो थर्काइले चाहिँ अब घरहरू ढल्ने क्रम चाहिँ जारी रहला त्यसमा?
हजुर हजुर, अब जुन हाम्रो भोलिन्टियर इन्जिनियर अहिले घुमिराख्नु भएको छ, उहाँहरूले झन्डै 25,000 घरहरू एसेस गर्नुभयो। त्यसमध्ये यो चाहिँ एकदमै ऱ्यापिड प्रिलिमिनरी गर्दाखेरि 25% घरहरू रिस्क जोनमा, रिस्क एरियामा छ भनेर भनेको थियो। त्यो यदि त्यस्तो हो भनेर यो पावरफुल आयो भने 25% भनेको 25,000को 6-7 हजारहरू, तर त्यो फेरि कम्प्लिट काठमाडौँको पुरै होइन, त्यति एसेस गरेको। अब तर यसलाई अब त्यसै त्यस धेरै आधिकारिक मान्न त मिल्दैन, किनभने एकदमै प्रिलिमिनरी एसम्सन हो। र यस्तै पावरफुल आयो भने 5-6 हजार घर त अझै ढल्न सक्छ होला जस्तो लाग्छ।
राजुजी,
हजुर हजुर, म सुनिरहेको छु।
राजुजी,
हजुर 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 शिवजी,
यति बेला हाम्रा सहकर्मी राजु भण्डारी सामाखुसीमा हुनुहुन्छ र सामाखुसीमा यो पछिल्लो धक्काले घरहरू भत्क्यो भन्ने समाचार प्राप्त भएको छ। त्यसमा थप जानकारी हामी राजुजीसँग गर्छौँ। राजु, अहिले त्यो सामाखुसी एरियाको स्थिति के छ?
सामाखुसी एरियामा गएको 12 गते गएको भूकम्पबाट सामान्य रूपमा क्षति भएका घरहरूमा आज ठुलो धक्का पुगेको छ। आजको भूकम्पबाट सामाखुसी चोकबाट 200 मिटरमाथि गणेश मन्दिर अगाडि एउटा साततले घर भत्किएको छ। त्यो घरमा चाहिँ झन्डै 15 जना जति परेको भन्ने चाहिँ अनुमान गरिएको छ। त्यहाँ अहिले सेना पुलिसको ठुलो सङ्ख्यामा उपस्थित भएर त्यहाँ उद्धार गर्ने काम भइरहेको छ। भने सामाखुसी क्षेत्रका पहिला आएको भूकम्पबाट अलिअलि क्षति पुगेका घरहरूमा पनि ठुलो ठुलो क्षति पुगेको छ, तर्किएका छन् धेरै घरहरू, अब ढल्ला कि ढल्ने अवस्थामा पुगेको पाइन्छ।
त्यो जुन घर भत्क्यो जहाँ 15 जनाभन्दा बढीको सङ्ख्यामा छ भन्ने छ, त्यो घरमा मान्छेहरू भित्रै बसेको अवस्था रह्यो कि भागदौड हुँदा हुँदै पनि मान्छे मिसिङ भन्ने बुझिएको छ?
त्यहाँ प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ कस्तो रह्यो भने त्यो घरमा चाहिँ पसलहरू पनि भएको, पसलमा चाहिँ धेरै मान्छे बसिएको र घर कसरी भत्कियो भन्दाखेरि घरमा चाहिँ एक्कासी तलको तल्ला तल भासियो र अनि माथिका तल्लाहरू चाहिँ आएर थिचिएको भन्ने देखिन्छ। र अहिले हामीले त्यो घर हेर्दाखेरि घर चाहिँ 7 तल्ला भनेर देखिँदैन कि केही पनि देखिँदैन, सबै भुइँमा चाहिँ आएर लडेको अवस्थामा छ।
भनेपछि त्यो घरमा सामान किन्न आउने ग्राहकहरू पनि भित्रै रहे।
सामान किन्न आउने केही सङ्ख्यामा चाहिँ ग्राहक बाहिर भागेको र पसलका, विशेष गरी पसलका मालिकहरू जो छन् उनीहरू चाहिँ परेको भन्ने अनुमान छ। त्यहाँ
अहिले त्यहाँ उद्धारको लागि प्रहरी सेनाहरू आइपुगे।
प्रहरी र सेनाहरू अहिले ठुलो सङ्ख्यामा छन्। यहाँ झन्डै प्रहरी र सेना 200 भन्दा बढी देखिन्छ, ठुलो सङ्ख्यामा छन्, उनीहरूले उद्धार गरिरहेका छन्।
अहिले उद्धार पछाडि त्यहाँबाट कसैलाई निकाल्न सक्ने अवस्था?
अहिलेसम्म चाहिँ निकालिसकिएको छैन, किनभने त्यहाँ ठुलो घरले एउटा साइबर पनि रहेछ। त्यहाँ साइबर चाहिँ सामान्य छत हालेको साइबर पनि त्यो घरले चाहिँ थिचेर साइबर पनि पुगेको छ। साइबरमा पनि धेरै मान्छे भएको हुनाले त्यो साइबरलाई त्यो घरले थिचेको हुनाले चाहिँ निकाल्न अलिक कठिन भइरहेको छ। त्यो निकाल्ने प्रयास चाहिँ गरिरहेका छन्।
त्यो घर भत्कदा त्यहाँ देख्ने प्रत्यक्षदर्शीहरूसँग तपाईँको सम्पर्क भयो होला, उहाँहरू के भन्नुहुन्छ?
त्यही प्रत्यक्षदर्शीहरूको भनाइअनुसार नै के छ भन्दा त्यहाँ चाहिँ धेरै मानिसहरू छन्, त्यो पसल पसलमा चाहिँ मानिस छन्, माथि माथिको मान्छे पनि परेको छन् भन्ने चाहिँ भनिन्छ। त्यही प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ के छ भन्दा भाग्ने समय नै पाइएन, किनकि पहिलो तल्ला ग्राउन्ड फ्लोर नै पहिला भासियो, त्यसपछि अरू तल्लाहरू चाहिँ भत्किएको हुन्, अरू पनि आएर थिचिएको भन्ने चाहिँ भनाइ हामीले पाइरहेका छौँ।
हस् त, धन्यवाद। अहिले भर्खरै यहाँले पनि सुन्नुभयो कि सामाखुसीमा एउटा सपिङ कम्प्लेक्स भत्क्यो र त्यहाँभित्र चाहिँ 7 तला ठुलो सपिङ कम्प्लेक्स भत्किएर माथिबाट तल चाहिँ कम्प्लेक्समा मान्छेहरू चाहिँ मिसिङ भयो, 15भन्दा बढीको सङ्ख्यामा मान्छे मिसिङ छ भन्ने चाहिँ खबर आयो।
हजुर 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 क्याजुअलिटी
अब 7 तलाको घर बनाउँदा
हजुर हो,
हामी कहाँ केही हेरिएन
त्यस्तै देखिन्छ। हजुर हजुर, हेर्नु त केही हेऱ्यो, त्यहाँ हेर्नु त अब सामान्य प्रक्रिया, नगरपालिकाको सामान्य प्रक्रिया त पुर्याएको होला, तर मैले अघि भने जस्तै त्यसको जियोलोजी जुन लेभलमा हुनुपर्थ्यो, standard engineering practice, design, supervision र सम्पूर्ण कम्प्लायन्सहरू त्यो चाहिँ नभएको हुनसक्छ।
के अब यसलाई के भयो? तर भूकम्पको आज 16-17 दिन भइसक्यो, तर यो बिचमा पनि यी घरहरूको वर्गीकरण गर्ने काम त यहाँले भने 25,000 मात्रै वर्गीकरण गरिरहेको छ अहिले।
हजुर हजुर हजुर,
यी घरहरू सबै हेरिसक्नु पर्थ्यो अहिलेसम्म।
त्यतिकै यो त अझ भोलिन्टियर हाम्रो यो नेपाल इन्जिनियर्स एसोसिएसनसँग सहकार्य गरेर, जस्तो हाम्रो स्क्याप भयो, सोना, विभिन्न इन्जिनियरिङ सोसाइटीहरू छ, त्यहाँबाट भोलिन्टियरहरू जम्मा पारेर 1000-1200 मान्छेहरू 3 जनाको दरले लगाएर अनि जहाँबाट फोन आउँछ फोन कल एउटा राखेर त्यसरी हेर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर गरेर लगभग त्यति हेऱ्यो। अब गभर्मेन्टकोबाट गरेर त्यस्तो आधिकारिक रूपबाट गरेको होइन, यो एउटा भोलिन्टियर हिसाबले गरेको हो। र अनि कल आएको ठाउँमा त्यो सार्वजनिक नोटिस निकालेर नम्बर दिएर, ल्यान्डलाइन नम्बर 2-3 वटा दिएर कल आएको घरहरूमा मात्रै गएको। यसरी गभर्मेन्टको सेक्टरबाटै भनेर आधिकारिक रूपबाट गएको होइन। यो चाहिँ
भनेपछि राज्यले अहिलेसम्म पनि के अरे घरहरूको चाहिँ वर्गीकरण गर्ने, बस्न हुने नहुने विषयमा चाहिँ ध्यान दिएको छैन।
ध्यान मिटिङ भएर ध्यान त गरिराखेको छ। जस्तो उहाँहरूले अस्ति सहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा मिटिङ भएको थियो। अब जस्तो हामी जस्तो सोसाइटीको अध्यक्षहरू अरू पनि जम्मा भयौँ र उहाँहरूले प्लान त गरिराख्नु भएको छ, तर गभर्मेन्टको मेकानिजमबाट त्यो अब सबै ठाउँमा अहिले पुग्न सक्ने सिचुएसन छैन। हुन त यो एक हप्ता म पनि गाउँमा भएको हुनाले अलिकति त्यो बेलामा अपडेट हुन पाएन, तर उहाँहरूले हजुर
यति बेला हामीसँग नुवाकोटबाट जगदीश, हाम्रा सहकर्मी जगदीशजी सम्पर्क हुनुहुन्छ। जगदीशजी,
हजुर सर,
के छ अहिलेसम्म नुवाकोटमा यो पछिल्लो पटक जुन भूकम्पको धक्का गयो, त्यो धक्का गए पछाडि त्यहाँको अवस्था अहिले के छ?
जुन चाहिँ 12 गते गएको भूकम्प, विनाशकारी भूकम्पबाट चाहिँ जनजीवन सामान्य बन्दै गएको थियो हिजोबाट भनेदेखि जुन आज फेरि ठुलो चाहिँ धक्काको महसुस गरियो। त्यसपछि चाहिँ गाउँतिर केही घरहरू भत्केको र जनजीवन जनधनको शुद्ध क्षति भएको खबर आइपुगेको छ भनेदेखि यहाँ सदरमुकाम वरिपरि पनि केही चाहिँ अस्ति चाहिँ चर्केको घरहरू लडेका छन्। सबै मानिसहरू यतिखेर चाहिँ सबै बाहिर खुला चौरमा बस्न बाध्य छन्।
अहिलेसम्म ठ्याक्कै क्षति के भयो भन्ने विषयमा तपाईँले त्यहाँको सुरक्षा निकायसँग सम्पर्क गरेर केही क्षतिका बारेमा अथवा कहीँ घटना दुर्घटना केही भयो भन्ने खबर आयो?
यस्तै चाहिँ विस्तृत जानकारीमा त केही पनि आएको छैन। तत्काल भूकम्पपछि चाहिँ यो मोबाइलको टावरहरू पनि गएको र फोन नलागेका कारणले गर्दा त्यस्ता विवरणहरू आएको छैनन्। तर पछि चाहिँ काहीँ सम्पर्क हुँदा गाउँतिरका चाहिँ विभिन्न गाउँ विकास समितिका चाहिँ पुराना घरहरू चाहिँ लडेको र कुनै ठाउँमा चाहिँ दुईजना जतिको मृत्यु भएको भन्ने कुरा आएको छ।
अहिले सदरमुकामको अवस्था कस्तो छ?
सदरमुकाम एकदम अस्तव्यस्त अवस्थामा छ यतिखेर। के गर्ने होला, कसो गर्ने होला, यसो चाहिँ पटक पटक धक्का दिइरहेको छ। चाहिँ सामान्य जनजीवनमा आइकन चाहिँ केही मान्छेहरू बाहिरबाट बाहिर चाहिँ पालमुनि बसेर यतिखेर चाहिँ घर फर्किसकेको अवस्थामा फेरि यसरी चाहिँ भूकम्पले धक्का दिएपछि यी सबैजना चाहिँ एकदम चकितै अवस्थामा छन्।
भनेपछि तपाईँसँग अहिले सुरक्षा निकायहरूसँग तपाईँ सम्पर्कमा रहनु भएको छ?
म सुरक्षा निकायसँग एकदम नजिकै छु। उहाँहरू पनि दौडादौड नै भएको छ यतिखेर, कहाँ के भयो होला, कहाँबाट चाहिँ के खबर आउँछ भनेर दौडादौडी अवस्थामै छन्। त्यसको टेलिफोन कन्ट्याक्टमा छु म।
हस् त, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी जगदीशजी नुवाकोटबाट। नुवाकोटको सदरमुकाम र सदरमुकाम आसपासमा जहाँ सम्पर्क स्थापित हुन सक्यो ती ठाउँहरूका घरहरू पनि भत्किँदैछन्।
हजुर
भनेपछि यो घरहरू भत्कने क्रम अझै बढ्ने देखिन्छ।
हजुर देखिन्छ, हजुर देखिन्छ। किनभने पहिलाको भूकम्पले त्यसलाई कमजोर बनाएको छ। अब फेरि अहिले थप भूकम्प पनि अहिले पावरफुल भूकम्प आएको हुनाले त्यसलाई फेरि भत्किने देखिन्छ। तर एउटा कुरा चाहिँ के अर्को राम्रो पार्ट भने पहिलाको घरले नभत्केको जुन कमजोर घरहरूमा मान्छेहरू नलडे पनि बाहिर बसेको हुनाले क्याजुअलिटीको चाहिँ क्याजुअलिटी अलिकति कम भएको हुनसक्छ। र यो पहिलोपल्ट भए त भएको भए यसैबाट पनि प्रशस्तै क्याजुअलिटी हुनसक्थ्यो। र यो मान्छेहरू अलिअलि प्रिकसन लिएर सावधानी लिएर बसेको हुनाले क्याजुअलिटी घटेको हुनसक्छ। तर क्याजुअलिटी त पक्कै पनि कहीँ न कहीँ भयो होला। र भत्किने क्रम त अब जुन नभत्केको घरहरू जुन कमजोर छ, जोखिमयुक्त छ, धराप छ, तिनीहरू त भत्किने सम्भावना त बढी छ।
यहाँ गाउँ घुमेर पनि आउनुभयो, गाउँको बस्तीलाई अब कसरी अहिलेको यो धक्का पछाडि सन्तासमा बसेका आम बासिन्दाहरू कसरी चाहिँ कहाँ बस्ने, के गर्ने, कसरी के गर्ने?
अब अहिले सबभन्दा पहिला त मैले देखेको त्यो जुन अहिले हाम्रो इमिडिएट छ पालमा बसिराखेको छ, त्यसमा उहाँहरूलाई त्यो उसमा यो इन्टरमिडिएट बस्ने व्यवस्था गर्नु पर्यो। त्यसको लागि त मेजर हुनै भइहाल्यो। अहिले त पत्र पत्रिकामा पनि त्यो कुराहरू आउनु थालेको छ। यो अर्को पक्की घर नबनुन्जेललाई अस्थायी घर बन्नु पऱ्यो र अलिक टाढा बन्नु पऱ्यो। अनि मैले देखेको गाउँमा धेरै घरहरू भत्किन बाँकी छ, भत्काउन बाँकी छ। तर उनीहरूलाई त्यो घरलाई रेट्रोफिटिङ गरेर फेरि अडाउन सम्भव छैन, किनभने त्यो ढुङ्गाको जोडाइ, ढुङ्गाको गारा, माटोको जोडाइ र ढुङ्गाको छानाहरू र अरू न त्यो जस्ताकै छाना, खरकै छाना भए पनि त्यो घरहरूलाई भत्काउनै पर्नेछ। र मैले देखेँ कतिपय स्वयंसेवकहरू, आर्मीहरू पनि अहिले त गाउँ गाउँमा गइराखेको छ, त्यो विशेष गरी त्यो प्रोन एरियामा।
अनि एपिसेन्टरको नजिकहरूमा त अब आर्मीहरू हरेक गाविसमा 25-30 जनाको दरले पनि बसेको छ, उहाँहरूले पनि सहयोग गरिराखेको छ। अनि माओवादीको एउटा दस्ता पनि देखाएको थिएँ 18-20 जनाको, उनीहरूले घरमा भित्र गएर सामान निकालिदिने अनि घर भत्काइदिने। अनि त्यो निकै ठुलो डिमान्ड छ घर गाउँमा मात्रै होइन सहरमा पनि त्यो छ। त्यसले गर्दाखेरि अहिले गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ र कतिपय कुराहरू नोटिसमा आएको छैन। मान्छेहरूले त्यो पुनर्स्थापनाको लागि धेरै मान्छेहरूले लाई सहयोग गर्नको लागि सरकार बाहेक त्यो गाउँमा बसेको, विदेशमा बसेको अथवा काठमाडौँमा बसेको बाहिरको मान्छेहरूले सहयोग गर्नु प्रशस्त छ।
भनेपछि यी भत्किने क्रमहरू अरू जारी रहने भए गाउँका भवनहरू र ती गाउँको बस्तीलाई अहिले यो धक्का पछाडि सन्तास बस्तीलाई सेफ हुने आइडिया के हो?
हजुर हजुर, लङ टर्मको कुरा कि अहिले इमिडिएट इन्टरमिडिएट त सेफ हुनलाई अन्तरिम व्यवस्था छ।
अहिले सर्ट टाइम इमिडिएट अहिले हामीले सरसर्ती हेर्दाखेरि मे 31सम्म त अझै रिस्क बढी छ भनेर भनेकै कुरालाई चाहिँ ध्यान दिँदा यो धक्काबाट चाहिँ मान्छे पहिला
हजुर, सुरक्षित हुनु पर्यो।
सुरक्षित हुनु पर्यो, त्यस पछाडि नै घरको कुरा होला।
हो,
त्यसका लागि के गर्ने?
यसमा चाहिँ मलाई के लाग्यो भने उल्टो, जस्तो अब म आफै पनि 6 दिन बसेँ, त्यो हेर्दाखेरि अब सबै अहिले त्यो घरभित्र बसेको छैन। त्यो एरियामा म जुन सौरपानी गाविस गएँ त्यो एपिसेन्टर घरभित्र कोही पनि नभत्केको घरमा पनि घरभित्र बसेको छैन। अनि अहिले यस्तो भूकम्प जुन आफ्टर सकहरू आउँदाखेरिको डर यहाँ जति छ त्यहाँ चाहिँ छैन। त्यो चाहिँ एउटा फेरि अर्को पाटो छ, किनभने मान्छेहरू त्यो भत्केको घरभन्दा अलिक टाढा बारीमा, अनि जुन घर भत्किन सक्छ त्यो भत्किँदाखेरि पनि असर नपर्ने गरेर बसिया छ। अनि पालमा बस्ने त राम्रो नभए पनि भूकम्पले घरले किचेर मार्छ भन्ने डर चाहिँ त्यो ठाउँमा छैन, जहाँ मान्छेहरू 100% नै बाहिर छ।
यति बेला हामीसँग दोलखाबाट पत्रकार शम्भु गौतम सम्पर्कमा हुनुहुन्छ।
त्यसले गर्दा हजुर हजुर
हजुर
शम्भुजी,
हजुर, म बोल्दैछु शिवजी।
अहिले दोलखाको अवस्था के छ?
अहिले घरहरू धेरै भत्किएका छन्। योभन्दा अघिल्लो पटक गएको भूकम्पले आंशिक क्षति भएका घरहरू अहिले भगाभगी ढलेका छन्। हामीले यहाँबाट देखिरहँदा दोलखाको आसपास दोलखा जिल्लाभरि घरहरू भत्केर धुलो उडेको हामीले देखेका छौँ। दोलखा जिल्लाभरि त्यस्तो थुप्रै हामीले दृश्यहरू देख्यौँ। त्यसै गरी चरीकोट बजारका केही घरहरू ढलेका छन् र त्यसमा केही मान्छेहरू पुरिएको कुरा आइरहेको छ। र दोलखा स्थित सदरमुकाम चरीकोट स्थित अरण्यको डेभलपमेन्ट ब्याङ्क रहेको घर भत्के ढलेपछि त्यसमा रहेका 4 जना मध्ये 2 जनाको अहिलेसम्म उद्धार भएको छ र 2 जनाको उद्धार कार्य जारी छ। त्यसै गरी भीमेश्वर नगरपालिकाकै वडा नम्बर 10 मा एउटा घर भत्किएर एकजना महिलालाई पुरेको अवस्थामा त्यहाँ उद्धार भइरहेको छ। त्यसै गरी अरू थुप्रै घरहरू ढलेका छन् र थुप्रै मान्छेहरू पुरिएकोमा अहिले उद्धार कार्य भइरहेको छ। शिवजी,
उद्धार कार्यका लागि को को जुटेका छन् अहिले?
अहिले नेपाली सेना अनि त्यसै गरी के अरे नेपाल प्रहरी अनि त्यसै गरेर स्थानीय जनता सबै मान्छे एकदम तदारुकताका साथ जुटिरहेका छन्। शिवजी,
घटना हुनुको लगतै जुटे?
घटना हुनुको लगत्तै जुटेका हुन्। जस्तो घटना हुनुभन्दा केही अगाडि नै सेनाको गाडीहरू चाहिँ स्कटिङमा घुमघाममा गइरहेका थिए, दोलखातिर नै उद्धारमा पनि गइरहेका थिए। कतिपय घरहरूमा सेनाहरूले उद्धार पनि गरिरहेका थिए। उनीहरू सेनाहरू पनि अहिले घरमा पुरिएको र तिनीहरूको पनि उद्धार भइरहेको कुरा आइरहेको छ। दोलखा बजारका चाहिँ पुरानो ऐतिहासिक सहर छ, त्यहाँका धेरै घरहरू चर्केर एकदमै भत्किने अवस्थामा थिए। ती धेरै घरहरू अहिले भत्किएका छन् र त्यहाँ पनि अहिले सेना र प्रहरीहरूको उद्धार टोली गइरहेको छ, उद्धार कार्य जारी छ। शिवजी,
अहिलेसम्म त्यहाँको पछिल्लो अवस्था के छ र कति घरहरू क्षति भए र कति मान्छेहरू मिसिङ छन् भन्ने हामीसँग केही तथ्याङ्कहरू छ?
त्यस्तो तथ्याङ्क केही आइसकेको छैन शिवजी।
अहिले चाहिँ त्यही उद्धार कार्य जहाँ जहाँ घर भत्किएर मान्छे पुरियो भनेर भनेको छ त्यस्ता ठाउँमा मात्रै अहिले तत्काल वरपर मात्रै नेपाली सेना र नेपाल प्रहरीका मानिसहरू उद्धार कार्यमा जुटिरहेका छन् र अहिले त्यस्तो तथ्याङ्क खासै डिटेलमा तथ्याङ्क आइसकेको अवस्था छैन।
यो पछिल्लो धक्काको एपिसेन्टर दोलखाको आसपासमा छ भनेर भनिएको छ, त्यो ठाउँमा सम्पर्क स्थापित हुन सकेको छ कि छैन? सुनखानीमा
अहिले चाहिँ हजुर अहिले यहाँ भूकम्प एकदम नियमित रूपमा गइरहेकै छ र हामीलाई पनि त्यही जानकारी प्राप्त भएको दोलखाको सुनखानी भन्ने ठाउँमा केन्द्रबिन्दु भएर गएको भन्ने हामीलाई जानकारी प्राप्त भएको हो। र अहिले फोन एकदमै लागिरहेको छैन, बाहिर बाहिर बरु केही फोनहरू लागिरहेको छ, तर जिल्लाभित्र यो सञ्चार सम्पर्क एकदमै गाह्रो छ, धेरै कठिनले मात्रै लाग्छ, धेरै टेलिफोनहरू चुडिएका छन्, धेरै यो के अरे बिजुली गएको छ, त्यसले गर्दा सम्पर्क अलि कठिन ढङ्गले भइरहेको छ। शिवजी,
हस् त, धन्यवाद।
हस्, thank you.
Dolakha जहाँ पछिल्लो एपिसेन्टर पनि दोलखाको सुनखानी रह्यो भनेर भन्यौँ, यहाँ सुनिहाल्नुभयो सुनखानी एरियामा त्यहाँ सन्तास छ र दोलखामा नजिकमा पर्यो र त्यहाँ नगरपालिकाकै भवनहरू पनि नगरपालिकाभित्रका पनि भवनहरू सदरमुकाममा भत्किया छन्, गाउँतिर भत्किया छ अहिले भर्खरै।
हजुर हजुर ए अहिलेको भर्खर।
भनेपछि यो श्रृङ्खला
हजुर
न्यूनीकरणको उपाय त केही हुने भएन।
हजुर। अब उपाय त अब जोगिनु नै सबभन्दा मुख्य उपाय, अहिले त जोगिनु नै पर्यो। अब जति पनि अब यो आफ्टर सकहरूको अनप्रेडिक्टेबल किसिमले जुन आइरहेको छ त्यसको लागि जोगिनु नै पर्यो सबभन्दा पहिला त। जोगिनुको लागि जोगिसकेपछि अनि पुनर्स्थापनाको कुराहरू अगाडि बढाउनु पर्यो।
जोगिन त यहाँले भने जस्तै हामी तपाईँहरू पाल हाल्नुहोस् बाहिर बस्नुहोस् भन्ने भन्दा अरू के भन्न सकिन्छ?
अहिलेसम्म जोग्यो अब त्यो नै भयो। त्यसपछि सुत्दाखेरि अब जुन अहिले नर्मल हाम्रो एनसेटहरूबाट भनेको जस्तो भित्रै सुत्ने भयो भने पनि बिमको मुनि जस्तो अब भित्रै बस्नुपर्ने सिचुएसन छ भने र बस्नु पनि पर्ने हुन्छ। अब त्यस्तो बेलामा चाहिँ बिमको मुनि जस्तो अब मेरै गाउँको घरको अहिले अनुभव के रह्यो भने पुरानो घर अब 100 वर्ष जस्तो पुरानो खामा गाडेको अनि माटो ढुङ्गामा माटोको गारा र ढुङ्गाको छाना त्यस्तो।
खामा गाडेको घर। हजुर
ए हजुर, त्यस्तोमा 5जना मेरो गाउँको घरमा 5जना मान्छेहरू जोगिए।
हजुर, यति बेला हामीसँग जनकपुरबाट हाम्रा सहकर्मी आतिश मिश्र हुनुहुन्छ।
कस्तो भयो?
जनकपुरको अवस्था के छ हामी त्यसमा कुरा गरौँ। आतिशजी,
हजुर,
जनकपुरको अहिलेको अवस्था के छ त्यहाँ?
अब त्यहाँ मान्छे त्रसित छन्, कोही घरभित्र पस्न चाहिरहेका छैनन्। कार्यालयहरू पनि खुलेको समय थियो, सबै भागाभागको अवस्था भएको छ। मैले जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमै छु। सिडिओ साहेबदेखि लिएर सबै कर्मचारीहरू पनि भित्र छिर्ने अवस्था छैन। एउटा त्रासको माहौल बनेको छ अहिले जनकपुरमा सर।
त्यहाँ कुनै घरहरू ढले?
त्यो घरहरू ढलेको समाचार त आइसकेका छैन। हामी कहाँ अहिले सङ्कलन हुने क्रम जारी नै छ। घरमा चिराहरू परेको समाचारहरू चाहिँ आएको छ। तर मेन कुरा हो के भने जनकपुरबाट धनुषाधाम जाने बाटोमा रहेको मिथिलेश्वर निकास गाविसमा पर्छ परशुराम तलाउ र त्यहाँ भर्खरै 30 फिट अग्लो परशुरामको मूर्ति निर्माण गरेको थियो। त्यो ढलेको समाचार हामीलाई अहिले स्थानीयवासीहरूले जानकारी गराएका छन्। त्यो मूर्ति ढलेको र त्यो एउटा पर्यटकीय दृष्टिकोणले, पर्यटकीय विकासको दृष्टिकोणले निर्माण गरिएको थियो र त्यो एउटा ठुलो क्षतिको रूपमा अहिलेसम्म आएको छ धनुषामा।
अहिले त्यहाँ उद्धारका लागि उद्धार टोलीहरूको अवस्था के छ र त्यहाँको चाहिँ उद्धारका लागि चाहिँ सुरक्षा निकायहरूलाई कसरी परिचालन गरिएको छ?
अहिले त्यहाँ त्यस्तो उद्धारै गर्नुपर्ने अवस्था छैन। त्यो भनेको गाउँबाट अलिकति परै थियो, पोखरीमा त्यो निर्माण गरेको थियो, पोखरीको छेउमा डिलमा निर्माण गरेको थियो। त्यही भएर त्यहाँ उद्धार गर्नुपर्ने अवस्था चाहिँ छैन। मूर्ति ढलेको छ, त्यो पनि बाटोमा पनि छेकिएको छैन, पोखरीको डिलमै झरेकोले उद्धारै गर्नु पर्ला त्यस्तो छैन। र अहिले त्यस्तो उद्धार गर्नुपर्ने खालको समाचार महोत्तरीमा आइपुगे, धनुषामा आइपुगेको छैन। हामी निरन्तर जिल्ला प्रहरी कार्यालयको सम्पर्कमा छौँ, जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमै बसेका छौँ। त्यस्तो समाचारहरू अहिलेसम्म आइपुगेका छैन। सर,
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आतिश मिश्रजी जनकपुरबाट। जनकपुरमा अहिले भर्खरै निर्माण गरेका पनि ढले भन्ने चाहिँ
हजुर,
परशुरामको मूर्ति जुन मूर्ति निर्माण गरिएको थियो त्यो मूर्ति पनि ढल्यो भन्ने समाचार आयो।
ए हजुर,
भनेपछि हामी कहाँको इन्जिनियरिङ फेलियर हो। धेरै के देखियो भने धक्कामा ढल्ने कुरा आफ्नै ठाउँमा होला, भूकम्पले ढल्यो भन्न होला, तर त्योसँगै अब मिनिमम पनि 7 हेक्टर 8 हेक्टरसम्मको हामीले चाहिँ जुन धक्का हो त्यो नै पनि धान्न नसक्ने हाम्रो
हजुर, बनाउनु पर्ने नसक्ने किसिमको बनेको हो पक्कै पनि। त्यो 7-8 हेक्टर भने वास्तवमा 7-8 हेक्टर त निकै ठुलो नै हो, झन्डै त्यहाँ पुग्न लाग्यो। त्यसको लागि निकै रोबस्ट स्ट्रक्चर नै चाहिन्छ र त्यो लेभलको डिजाइन, त्यो लेभलको कामको सुपरभिजन कम्प्लायन्स चाहिँ नभएकै हुनुपर्छ, नभएकै कारणले नै ढल्यो पक्कै पनि। अथवा जमिनको इन्भेस्टिगेसन त्यही कारणले पनि नभएकै कारणले पनि।
यहाँले के हाम्रो यहाँले हेर्नुभयो होला, हामी कहाँ सिँगै सिँगै घरहरू सरेका छन् नि एक ठाउँबाट अर्को ठाउँमा। जस्तो घर पल्टने फुट्ने भन्दा पनि घरै सर्ने, जस्तै तपाईँ थानकोट साइड हेर्नुभयो भने, भक्तपुर हेर्नुभयो भने जुन आरसिसी बिल्डिङहरू छन् तिनै नै सरेका छन्, ढल्केका छन्।
हजुर हजुर हजुर, ढल्किया पनि छन्। त्यो त फाउन्डेसनको, अर्को घरहरूमा फाउन्डेसनको कारण फाउन्डेसन राम्रो छैन, गहिरो छैन, र अथवा त्यो फाउन्डेसनमा अघि यहाँले भन्नुभयो सबभन्दा इम्पोर्टेन्ट कुरो त्यो घर बनेको ठाउँको
माटो परीक्षण गर्ने चाहिँ
माटो परीक्षण, हजुर, त्यसको कस्तो छ। कालो माटोमा अब झट्टै हेर्दाखेरि अहिले इन जनरल तर जमिनमुनि जुन कालो माटो छ त्यसमा त्यो कालो माटो भएको ठाउँमा पानी पर्दाखेरि अथवा त्यो भित्रको मुभमेन्ट हुँदाखेरि अलिकति तलमाथि हुने साथ त्यो घर ढल्ने त्यस्तो पनि देखिया छ। एकदमै प्रिलिमिनरी कुरा, अब त्यो त डिटेलमा नै एसेस गर्नुपर्ने हुन्छ भत्केको घरहरूको। अनि बालुवामा चाहिँ पनि बालुवाको भएको घरहरू कहीँ कहीँ देख्दाखेरि त्यहाँ चाहिँ मुभ गर्दाखेरि त्यो बालुवाले फ्लेक्सिबिलिटी दिएर हो कि के हो त्यो चाहिँ नढलेको, अनि कालो माटो भएको एरियामा ढलेको जस्तो भन्ने प्रिलिमिनरी एसेसमेन्ट पनि त्यस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब सबै अब यो हरेक सेक्टरको रिसर्च गरेर एकदमै रोबस्ट प्लान बनाउनु पर्ने जरुरी छ।
भनेपछि हामीले चाहिँ यो इन्जिनियरिङको पाटोबाट हेर्दा काठमाडौँ सिटीका भवन घरहरू सुरक्षित चाहिँ थिएनन्
मेजोरिटी सुरक्षित छैन, त्यो त थाहा भएको कुरा, त्यसलाई त मान्नै पर्छ।
कि हामी कहाँ अभ्यास, इन्जिनियरिङ अभ्यास नभएर।
हजुर, इन्जिनियरिङ अभ्यास नभएर पनि हुन्, यो हाम्रो देशको मात्रै होइन, गरिब देशको र जहाँ अब संसारकै उसमा इकोनोमीमा हेर्दाखेरि हाम्रो अलिक गरिब देश पनि हो। शिक्षाको सबै हिसाबले, एफोर्डेबिलिटीको हिसाबले हाम्रो यहाँ धेरै जस्तो स्ट्रक्चरहरू कम्प्रोमाइज भएको छ अनि होल सिस्टम कम्प्रोमाइजमा चलेको छ। त्यसले गर्दाखेरि यो चाहिँ एज ए होल नेपाल मात्रै होइन, इन्डिया, हाम्रो यो एसियन कन्ट्रीहरूमा पनि, यो साउथ एसियन कन्ट्रीहरू, अफ्रिकन कन्ट्रीहरूमा यो किसिमको प्र्याक्टिस छ। जस्तो अब म पहिला स्विजरल्यान्डमा जाँदाखेरि कस्तो कम्प्लायन्ससम्म छ भने त्यहाँ हरेक घरले तल बङ्कर बनाउनु पर्ने, भूकम्प आयो भने पनि नढल्ने किसिमको कङ्क्रिट बङ्कर बनाउने त्यहाँ जाने। त्यति मात्रै होइन, बाहिरबाट त्यो दूषित पोल्युसनबाट पनि कन्ट्रोल हुने, बाहिर अरू भयो त्यस्तो पनि बनाउँछ, तर अब त्यो हामीले एफोर्ड गर्नु नसक्ने।
आदरणीय दर्शकहरू, यति बेला हामी यहाँहरूलाई एउटा ब्रेकिङ न्युजतर्फ लाँदैछौँ। अब यहाँहरूले हेर्न सक्नुहुनेछ यो ब्रेकिङ न्युज। मैले भर्खरै यहाँहरूलाई ब्रेकिङ न्युजतर्फ ध्यान गरेँ। यस पछाडि अब हामी हाम्रा सहकर्मी रमेश धमाला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामीले हाम्रा सहकर्मीहरूसँग निरन्तर सम्पर्कमा छौँ र सम्पर्क जारी राख्ने नै छौँ। यति बेला भने विभिन्न राजधानीका विभिन्न ठाउँहरूको घुमेर अवलोकन गरेर हाम्रो रमेशजी सम्पर्कमा हुनुहुन्छ। रमेशजी,
हजुर,
यति बेला तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले काठमाडौँका विभिन्न ठाउँबाट आउने क्रममा नक्साल एरियातिर आइपुगेको थिएँ र हजुर,
के छ अहिलेसम्म तपाईँले काठमाडौँको घुमाइमा के के देख्नुभयो?
हामी बानेश्वरबाट घुम्ने क्रम सुरु गरेका थियौँ र बानेश्वरको नयाँ बानेश्वर पुग्नुभन्दा अलि वर बिआइसिसी भवन पुग्ने लाग्दाखेरिको छेउमा एक ठाउँमा घर भत्किएको दृश्य हामीले देख्न सक्थ्यौँ। पुरै भत्किएको थिएन र लगभग ढल्ने लाग्ने अवस्था, जोखिमपूर्ण अवस्थामा देखिन्थ्यो। त्यसपछि सडकभरि थुप्रै सर्वसाधारण नागरिकहरू, आम नागरिकहरू चाहिँ सडकमा आएको हामी कोलाहलपूर्ण वातावरण देख्न सक्थ्यौँ। बिचमा राखिएका पेटीहरू थियो, त्यो पेटीमा थुप्रै नागरिकहरू चाहिँ आफूलाई सुरक्षित बनाउने प्रयास गरिरहेका हामी देख्न सक्थ्यौँ। त्यस्तै माइतीघर मण्डलाको जुन त्यो खाली चौर थियो, त्यो चौरमा पनि निकै ठुलो सङ्ख्यामा नागरिकहरू चाहिँ आफूलाई सुरक्षित बनाउनको लागि आएको हामी देख्न सक्थ्यौँ। त्यसपछि हामी माइतीघर मण्डलाबाट भद्रकाली हुँदै आउने क्रममा भद्रकाली छेउछाउमा थुप्रै सुरक्षाकर्मीहरूको उपस्थिति देख्न सक्थ्यौँ भने त्यो क्षेत्रमा आएका सर्वसाधारण नागरिक पनि भद्रकालीको त्यो खाली स्पेसमा र नेपाली सेनाको जुन खेल मैदान थियो त्यो खेल मैदानपट्टि हामी देख्न सक्थ्यौँ। त्यसपछि टुँडिखेल पुग्यौँ हामी, जहाँ चाहिँ 12 गते गएको भूकम्पपछि थुप्रै व्यक्तिले चाहिँ पाल तथा टेन्ट टाँगेर बसिरहेका थिए र त्यहाँ आजको दृश्य पनि उस्तै कोलाहलपूर्ण थियो र हामी त्यहाँ देख्न सक्थ्यौँ थुप्रै कार्यालयका विशेष गरेर वित्तीय संस्था, सरकारी निकायका कर्मचारीहरूको निकै बाक्लो उपस्थिति हामी टुँडिखेलमा देख्न सक्थ्यौँ। किनकि न्यु रोड क्षेत्र वा बसन्तपुर क्षेत्रमा चाहिँ सरकारी सँगसँगै निजी संस्था तथा निजी कार्यालयहरू पनि त्यहाँ थुप्रै देख्न सकिन्थ्यो। वित्तीय संस्थाहरू त्यहाँ थिए र ती क्षेत्रका कर्मचारीहरू निकै जोखिम महसुस भयो र त्यो भित्रबाट चाहिँ हामीलाई आउनु पनि गाह्रो भयो भन्दै उनीहरूले खालको गुनासो पनि गरिएका थिए। उनीहरू टुँडिखेल क्षेत्रमा उपस्थित थिए, उनीहरू टुँडिखेल क्षेत्रमा निकै बाक्लो रूपमा उपस्थित भएको हामी देख्न सक्छौँ र त्यहाँ अन्य थुप्रै सयौँको सङ्ख्यामा आम नागरिक चाहिँ आफू सुरक्षित बनाउन आएका दृश्य हामी देख्न सक्छौँ। कतिपय कर्मचारीको गुनासो पनि थियो, जस्तो ब्याङ्किङ क्षेत्रका जो अत्यावश्यक भएकोले खोल्नलाई सरकार तथा राष्ट्र ब्याङ्कले आह्वान र निर्देशन पनि दिएको थियो र त्यो निर्देशन बमोजिम काम गरिरहेका कर्मचारीहरू यसरी पटक पटक भूकम्प आउँदा आफूलाई असुरक्षित महसुस भएको र राष्ट्र ब्याङ्कले आफ्नो समस्या बुझ्न नसकेको भन्दै कतिपयले गुनासो गरिरहेको पनि हामी देख्न सक्थ्यौँ। त्यस्तै त्यसपछिको दृश्य
सरकारी कर्मचारीहरू अहिले आफ्नो कार्यालयहरू बन्द गरेर घर फर्कन थालेका छन् अथवा बसेर काम गरेका छन्, के देखियो?
पक्कै पनि यो हामीले देखेको दृश्य यही पनि थियो कि सरकारी कर्मचारीहरू पनि बाहिर हामी देख्न सक्थ्यौँ। जस्तो दरबार मार्ग क्षेत्रसम्म पुग्दाखेरिको दृश्यमा जस्तो अस्पतालका परिसरबाट बाहिर निस्किएका व्यक्तिहरू हामी थुप्रै देख्न सक्थ्यौँ। चिकित्सकहरू वा डाक्टर लगायत नर्स लगायतका सबै स्वास्थ्य क्षेत्रका व्यक्तिहरू र अस्पतालमा भर्ना भएका बिरामीका आफन्तहरू पनि अस्पताल परिसर बाहिर आएर बसिरहेको हामी देख्न सक्थ्यौँ भने वीर अस्पतालको दृश्य थियो त्यो ट्रमा सेन्टर र वीर अस्पतालभित्र बसेका चाहिँ जो बिरामीका आफन्त, बिरामी कुरुवाहरू थिए उनीहरू पनि बाहिर आएर आफू सुरक्षित बनाउने प्रयास गरेको हामी देख्न सक्थ्यौँ। त्यस्तै बाटोभरि तपाईँ भन्ने हो भने दरबार मार्ग क्षेत्र चाहिँ अघिल्लो भूकम्पमा पनि अलिक थप कोलाहलपूर्ण भएको देख्न सकिन्थ्यो सिसी क्यामेराको फुटेजमा। आज पनि त्यस्तै थिए। थुप्रै सपिङ कम्प्लेक्सहरू, सपिङ महलहरू चाहिँ खुलेर चाहिँ सामान्यतर्फ उन्मुख हुने प्रयास भइरहेको बेलामा आजको भूकम्पको झट्काले फेरि त्यहाँको दृश्य चाहिँ निकै कोलाहलपूर्ण हामी देख्न सक्थ्यौँ। जस्तो टुँडिखेलमा भेटिएका केही व्यक्तिहरू काठमाडौँ महलमा छिरेका थियौँ र त्यहाँ एकदमै आतङ्क सिर्जना भयो भन्दै थिए। त्यस्तै दरबार मार्गमा पनि सबै पसलहरू, सबै व्यवसायहरू, सबै कार्यालयहरू बन्द गरेर थुप्रै नागरिकहरू सडकमा आएको हामी देख्न सक्छौँ। सबै व्यवसायहरू, सबै कार्यालयहरू यति बेला ठप्प जस्तै भएका छन् कतिपय ठाउँको बाहिर काठमाडौँ बाहिर।
रमेशजी, तपाईँ जाने क्रममा वीर अस्पताल, ट्रमा सेन्टर, त्यसै गरी मोडल अस्पतालको बाटो हुँदै तपाईँ जानुभयो, ती अस्पतालमाहरूमा चाहिँ यो धक्का पछाडि घर भत्किएर कोही इन्जर्डहरू ल्याएको देखियो?
त्यहाँ अहिले देखिएन, किनकि हामी वीर अस्पताल ट्रमा सेन्टर हुँदै चाहिँ प्रहरी प्रधान कार्यालय नक्सालमा पनि पुगेका थियौँ। नक्सालमा विशेष गरेर प्रहरीको कमान्ड सेन्टर त्यहाँ बाहिरै स्थापना गरेर राखिएको छ र प्रहरीको उच्च अधिकृतहरू त्यहीँ बसेका थिए। हामी देशैभरि वा उपत्यकाका क्षति विवरण वा मानवीय क्षति घाइतेको अवस्था बुझ्नु कस्तो छ, के सूचना आएको छ भने सूचनालाई हामी प्रहरी प्रधान कार्यालय पुगेका थियौँ र त्यहाँ पुग्ने क्रममा प्रहरीले अहिलेसम्म त्यस्तो कुनै एकिन सङ्कलित रूपमा चाहिँ कुनै सूचना र जानकारी नआएको बताएका थिए, किनकि अझै पनि झड्काको महसुस भइरहेको उनीहरूले बताइरहेको थिए। विशेष गरेर जुन यो भग्नावशेष भएका क्षेत्र, घर तथा भवनहरूमा उद्धारका लागि पुगेका सुरक्षाकर्मीहरू सबभन्दा धेरै घाइते भएको हुन सक्ने अनुमान प्रहरी तथा सुरक्षाकर्मीहरूले गरेका छन्। र
प्रहरी प्रहरीको तपाईँ हेडक्वार्टर पुग्नुभएछ, प्रहरीले आफ्नो चाहिँ जुन प्रभावित जिल्लाहरूमा आफ्नो सम्पर्क सरल तरिकाले स्थापित गरेको छ कि टेलिफोन सम्पर्क हुन सकेको छ छैन, के बताएको छ?
हो, त्यही सूचना सङ्कलनको लागि प्रहरीले टेलिफोन सम्पर्क चाहिँ कठिन भइरहेको बताएको छ र जसरी दोलखालाई केन्द्रबिन्दु बनाएर गएको छ र ती क्षेत्रमा सबभन्दा धेरै प्रभावित भएको हामीले सूचना पाएका थियौँ। प्रहरीले त्यहाँ दिएको प्रारम्भिक जानकारी अनुसार तथ्याङ्क किन नआइसकेकोले भए पनि जस्तो सिन्धुपाल्चोक दोलखा त्यो साइडको क्षेत्रमा चाहिँ सडकमा गुडिरहेका थुप्रै गाडीहरू, सवारी साधनहरू चाहिँ च्यापिएको र थिचिएको भन्ने सूचना प्रहरीकोमा प्रारम्भिक रूपमा आएको छ भनिएको छ। र त्यहाँ चाहिँ जुन सडक भाँसिएको थियो योभन्दा अघिल्लो भूकम्पको कारणले गर्दाखेरि ती भाँसिएको सडक थप फाटेर चाहिँ त्यहाँ थुप्रै सवारी साधन पुरिएको वा त्यहाँ चाहिँ परेको भन्ने सूचना प्रहरीले अहिलेसम्म पाएको रहेछ। र उपत्यका बाहिरको सूचना किन ल्याउनको लागि सूचनाको वा फोन सम्पर्कको अभाव देखिएको छ, फोन सम्पर्क लाग्न सकिरहेको छैन। त्यस्तै प्रहरीले तत्कालको लागि काठमाडौँको निकै जोखिमपूर्ण र उद्धार निकै सक्रियताका साथ भइरहेको ठाउँ गङ्गोबुट क्षेत्रलाई पनि निकै संवेदनशील रूपमा लिएको थियो र त्यहाँ पनि केही प्रहरी तथा सुरक्षाकर्मी घाइते भएको सम्म सूचना प्रहरीले पाएको छ भनिएको छ। तर त्यहाँको पनि एकिन तथ्याङ्क अहिले आउन सकिरहेको छैन, किनकि त्यहाँ विपद व्यवस्थापन उद्धार। हजुर,
प्रहरीले भक्तपुर ललितपुरमा सम्पर्क स्थापित गर्यो होला, त्यहाँ केही क्षति भयो अथवा केही भयो, त्यहाँको बारेमा केही बतायो?
भक्तपुरमा पनि घरहरू भत्किएका छन्। प्रहरीले मृतकको विषयमा अहिलेसम्म सूचना आएको छैन भनेको छ, किनकि अहिले चाहिँ क्रमशः रूपमा फेरि झड्का जाने दिने क्रम चलिरहेको छ र भूकम्पको झड्का महसुस भइरहेकोले सुरक्षाकर्मी पनि घटनास्थलसम्म अहिलेसम्म पुग्न त्यति सकिरहेको अवस्था छैन। भक्तपुरमा अलिक बढी व्यक्ति घाइते भएको सूचना प्रहरीले पाएको छ अरे। अहिलेको सम्बन्धमा चाहिँ मान्छेको मृत्यु भएको भन्दा घाइते भएको सूचना बढी आइरहेको छ भनेको छ। विशेष गरेर भग्नावशेष भएका क्षेत्रहरूमा, भत्किन लागेका घरका क्षेत्रहरूमा र त्यसको आसपासमा बसेका मान्छेहरू चाहिँ प्रभावित भएको र ती भग्नावशेष भएका भवनबाट झरेका चाहिँ जुन इँटा, सिमेन्ट लगायतका यस्ता यस्ता वस्तुले लागेर चाहिँ थुप्रै मान्छे घाइते भएको भनिएको छ र मृतकको सङ्ख्या अहिलेसम्म आएको छैन, सूचना स्थापित गर्न सकिएको छैन। सञ्चार माध्यमहरू, सञ्चार स्थापना, सञ्चारका चाहिँ साधनहरू चाहिँ त्यति राम्रोसँग नचलेको भन्दै थियो प्रहरीले।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश धमला। र यति बेला काठमाडौँ अझै पनि अस्तव्यस्त छ र काठमाडौँका खाली ठाउँहरूमा आम नागरिकहरूले बसेको अवस्था छ र यो पछिल्लो पटकको धक्काले अरू बढी सन्तास सिर्जना गरेको अवस्था बताइन्छ। र हामी यति बेला स्टुडियोमा छौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ इन्जिनियर परामर्श समाजका अध्यक्ष इन्जिनियर हरिराम श्रेष्ठ र उहाँसँग हामी कुरा गरिरहेका छौँ। अब यी काठमाडौँका यी ठुला भवनसँगै काठमाडौँभन्दा बाहिरका भूकम्पबाट पीडितहरूलाई व्यवस्थित बसोबासका लागि के गर्न सकिन्छ त्यसका विषयमा छलफल गरिरहेका छौँ। इन्जिनियर साहब, यो अहिले दुई तिनवटा कुरा छ। तपाईँहरूका स्टुडेन्ट इन्जिनियर कलेजका स्टुडेन्टहरूले 20-25 हजारमै घर बनाउने कुरा गरेका छन्। केही चाहिँ प्राइभेट सेक्टरका मान्छेहरू हामी 3 लाखमा घर बनाउँछौँ भनेका छन्, कसैले 10 लाखसम्ममा चाहिँ हामी चाहिँ 20-30 वर्ष आयु भएको घर बनाउँछौँ भनेका छन्। अब यी कुन कथामा यी पीडितहरू लाग्ने हो?
हजुर, यो पनि बडो कन्फ्युजिङ छ। अब यसमा यो उहाँहरूले जुन मैले पनि पढाएको थिएँ, 13,000को पनि छ, 15,000, 50,000, त्यो लोकल मेटेरियल प्रयोग गरेर जस्तो कहीँ गारा लगाएर अनि माथि जस्ताको राउन्ड लगाएर त्यो पनि देखियो, छँदैछ।
त्यो त हाम्रो पहाडको घर छँदैछ नि, त्यो त कथा सुनाउनु परेन। तर व्यवस्थित बसोबासका लागि थाहै बस
त्यो भयो। हजुर, थाई बसोबासको लागि, थाई बसोबासको लागि अब एक दुईवटा अब बाहिर एसेम्बल गर्ने त्यो प्रिफ्याब मेटेरियलहरू, पिभिसी मेटेरियल।
हामीले यसलाई छलफल गरौँला।
हजुर हजुर,
हामी भूकम्पको लगतै, भूकम्प सँगसँगै भूकम्पका दृश्यहरू हामी एकचोटि हेरौँ।
ए हजुर हजुर, ए अहिलेको, ए ए अहिलेको
यो भूकम्पको लगतैको दृश्य हो राजधानीको। यसको अडियो फाटेर के यो हामीले यहाँहरूलाई देखाइरहेका छौँ भूकम्पको लगतै राजधानीको दृश्य हो र आम नागरिकहरू आफ्नो निवासतर्फ जानका लागि अथवा आफ्नो गन्तव्य स्थल जानका लागि चाहिँ लागिरहेका छन् र सवारी साधनहरू तीव्र गतिमा चलाइएको दृश्य छ। यो तीव्र गतिमा जुन राजधानी पछाडिको बस्ती सँगसँगै हाम्रा सहकर्मी रमेश धमला यतिखेर हाम्रो सवारी साधन हिमालय टेलिभिजनको सवारी साधन प्रयोग गरेर त्यो क्षेत्रमा।
गएको बताएका छन्। यद्यपि जनजीवन भइरहेको तर आजको भूकम्प फेरि एकपल्ट प्रसिद्ध भएका छन्। हामी देख्न सक्छौँ नागरिकहरू आएका छन्, कति थिए कति थिए र सम्भावनाका बिचमा घरहरूबाट पनि थुप्रै नागरिक निस्किएका छन्। सडक एक हिसाबले छ, अस्तव्यस्त छ, रोकिएका छन्। थुप्रैले रोकेर भूकम्पको धक्कालाई आफू सडकमा सवारी जाम हामी देख्न सक्छौँ र कतिपय ठाउँमा सडकहरूमा आम नागरिक आफूलाई सुरक्षित बनाउने प्रयास गरिरहेका छन् र गते थियो पछि आज झन्डै 18 दिनभन्दा बढी भइसकेको छ। 18 दिनपछि नागरिकहरू सामान्य प्रयास गरिरहेका थिए र त्यो प्रयासमा आज।
दर्शकहरू, हामीले भर्खरै राजधानीको भूकम्प पछाडिको दृश्य यहाँहरूलाई हामीले देखायौँ र काठमाडौँ लगायत काठमाडौँ आसपासका जिल्लाहरूमा भूकम्पको निकै ठुलो धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 6.8 रेक्टरको जुन भूकम्प थियो र जसको केन्द्रबिन्दु रहेको थियो दोलखाको सुनखानी भन्ने ठाउँमा र यो अमेरिकन जियोलोजी सर्वेका अनुसार यो भूकम्पलाई 7.4 7.4 स्केलको भूकम्प भनेर भनिएको छ। र यो भूकम्पले अहिलेसम्म हामीलाई प्राप्त समाचार अनुसार सिन्धुपाल्चोकमा 2 जनाको मृत्यु भएको कुरा नेपाल सरकारको गृह मन्त्रालयले जनाएको छ। त्यसैगरी टेकु, काठमाडौँको टेकुको पर्खाल भत्केर एकजनाको मृत्यु भएको छ भने काठमाडौँको सीतापालामा अर्को एकजनाको ज्यान गएको समाचार हामीलाई प्राप्त भएको छ, जसको पुष्टि गृह मन्त्रालयले गरिसकेको छ। र अहिले धेरै घाइतेहरूलाई उपचारका लागि विभिन्न अस्पतालहरूमा ल्याइएको समाचारहरू प्राप्त भएको छ भने भक्तपुरमा धेरै घरहरू जुन अस्तिको धक्का पछाडि धेरै घरहरू चर्केका भत्केका थिए, ती घरहरूमा अहिले आफ्ना सामानहरू निकाल्ने र पुनर्निर्माणमा जुटेका मान्छेहरू यो धक्काले तीहरू थप भत्केर थप घाइते भए भन्ने समाचार प्राप्त भएको छ। यद्यपि त्यो सङ्ख्याका बारेमा हामी हाम्रा सहकर्मी र सुरक्षा निकायहरूसँग हामी सम्पर्कमा छौँ र यो इन्फर्मेसन यहाँहरूलाई जानकारी गराउँदै हामी यो धक्का पछाडि व्यवस्थित रूपमा बस्नका लागि अहिले 30,000 15,000देखि 8-10 लाखका घरहरू निर्माण गर्न सकिन्छ भनेर इन्जिनियरिङ सेक्टरमा काम गर्ने व्यवसायिकहरूले भनेका छन्। त्यसको बारेमा हामी इन्जिनियर हरिराम श्रेष्ठसँग कुरा गरिरहेका छौँ। यो मैले अघि तपाईँलाई भने घरहरू कसरी बनाउने, कत्रो घर बनाउने र अहिले चाहिँ थोरै मूल्यमा राज्यले कति पैसा दिन सक्छ अथवा राज्यले दिएको पैसाले चाहिँ घर निर्माण गर्न सकिन्छ कि सकिन्न, कति आयुका घरहरू बन्न सक्छन् भन्नेमा जे कुराहरू बाहिर आएका छन्, अघि नै हामीले भनेको चर्चा गऱ्यौँ, 13,000देखि 10 लाखसम्मका कुराहरू आएका छन्।
सम्मको गराएको छ।
यो कुन के हो, यो कथाहरू के हुन् अथवा यसको वास्तविकता के हो?
अब यसमा अहिले जुन 13,000को भनेको घरहरू चाहिँ त्यो अस्थायी अर्को थायी घर नबनुन्जेल 13-15 हजार 20,000 जति आइराखेको छ, 30-50 हजार, त्यो थायी घर नबनुन्जेल यो दुई क्याटेगोरीको छ। यसभित्र अहिले जुन आइराखेको छ प्रस्तावहरू, विभिन्न सजेसनहरू, त्यो दुई किसिमको, एउटा थायी घर नबनुन्जेलको लागि भयो अन्तरिम व्यवस्था, एउटा चाहिँ थायी घर बनाउनको लागि। थायी घर जुन स्थानीय स्तरमा प्रयोग भएको सामानहरू प्रयोग गर्ने चाहिँ त्यो कम पैसाको 13,000 15,000 भनेको त्यो जस्ताको मूल्य र अनि अलिकति ज्यामीको मूल्य।
ढुङ्गा माटो
हजुर, अब गाउँमा त कतिपय मान्छेहरूले आफ्नै श्रमले पनि बनाएको छ, घोचा काटेको छ, माथि त्यो काठको डाँडो राखेको छ, अनि आफ्नो जे छ त्यसरी पनि गरेको छ। त्यसमा त श्रम मात्रै हुन्छ, छाएर कसैको त बाध्य पनि त्यसो त्यो कहीँ कहीँ हजुर त्यो पनि छ।
सरकारले समयमा त्रिपाल पुर्याउन सकेन, सेउलाले छाएर घर बनाउने परम्परा, गोठहरू बनाएर मान्छेहरू बसिसकेको अवस्था पनि छ। हजुर
त्यसले गर्दाखेरि अनि यहाँ जुन भन्नुभयो त्यो प्रिफ्याब भन्ने, त्यो चाहिँ 5 लाखदेखि 10 लाख पर्छ, कम्पनीको हेरेर, साइज हेरेर, क्वालिटी हेरेर 5 लाखदेखि 10 लाख पर्ने घरहरू, त्यसमा एक तला माथि पनि हुनसक्छ।
हजुर,
त्यस्तो घरहरूको चाहिँ अहिले जस्तो यहाँ हिमालयन प्रिफ्याब अनि विभिन्न कम्पनीहरू छ, उनीहरूले इम्पोर्ट गर्छ। अनि वास्तवमा त्यो ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीहरूको लागि क्याम्पको लागि बनाएको, क्याम्पको लागि डिजाइन गरेको हो। त्यो चाहिँ लाइट वेट सार्नको लागि त्यो घरहरूलाई अहिले हामीले
भनेपछि त्यसको आयु त 5-7 वर्षभन्दा बढी त्यसको आयु हुँदैन।
होइन, त्यो मेटेरियल हेरेर 40-50 वर्ष जानु पनि सक्छ, तर अब कुनै कुनै 8-10 वर्ष हेरेर त्यो त अब विभिन्न किसिमको अप्सन हुन्छ, विभिन्न किसिमको मेटेरियलहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो लामो समय जानु पनि सक्छ त्यो घरहरू चाहिँ जुन प्रिफ्याबहरू भनेको छ। अनि तर नर्मल्ली त फेरि अघि भने जस्तै मान्छेहरूको चोइस, कसैसँग 8-10 लाखले बनाउन सक्ने क्षमता पनि हुनसक्छ धेरै। त्यो त हामी कहाँ सबै किसिमको मान्छेहरू छ। ग्रामीण सेक्टरमा क्यास खर्च गर्न नसक्ने मान्छेहरूको लागि त्यो अप्सनमा जानु पऱ्यो। अप्सन धेरै छ, 30-40वटा अप्सनहरू हुनसक्छ त्यो रेन्जभित्र। त्यसले गर्दाखेरि आफ्नो एफोर्डेबिलिटी अनि आफ्नो ठाउँ सहरमा हो भने एक किसिम सहरमा त ल्यान्डको पनि प्रब्लम छ, गाउँमा ल्यान्डको त्यति समस्या छैन, बारीमा पनि त्यो सबै कुरा हेर्दाखेरि अप्सन चाहिँ वास्तवमा त्यो सबै अप्सनहरू हुन सक्छन्। र अनि आफ्नो इन्ट्रेस्ट अनुसार कोही मान्छेको अब उसलाई
यी खाले घरहरू कति टाइममा बन्छन्?
अब फेब्रिकेसन जुन प्रिफ्याबहरू भनेर जुन यहाँ इम्पोर्ट गर्ने कम्पनीहरू छ मैले अघि भनेको, अब उनीहरूको त अब रेडी स्टक छ भने मुभ गरेर तुरन्त 2 दिनमै गर्न पनि सक्ने भयो, 2 दिनमै फिट गर्न सक्ने भयो गाडीमा लिएर गएर काठमाडौँ एरिया जहाँ गाडी जान्छ त्यहाँ गाडी नजाने ठाउँमा त अरू नै प्रयोग गर्नुपर्ने जस्ता लगेर अथवा त्यहीँको रिसोर्स प्रयोग गरेर गर्नुपर्ने हुन्छ। यो जति पनि घरहरू छ त्यो यिनीहरू बनाउनु त 2-3 दिनको कुरा हो, समयको हिसाबले त धेरै लाग्दैन। चोइस चाहिँ धेरै हुन्छ।
भनेपछि तर नेपालीहरूको नर्मल्ली नेपालीहरूको इन्कम सोर्स हेर्दा यो दुःखको पीडाको बेला भएको बेला राज्यले गर्ने सहयोगको आधारमा 3-4 लाख रुपियाँमा खर्चमा चाहिँ कति आयुका घरहरू बन्न सक्ला?
हजुर बेला हजुर गाउँमा त 3-4 लाखको सपोर्ट गर्यो भने उनले आफ्नो ज्याला के गर्यो
यो प्रिफ्याब चाहिँ त्यहाँ गएर बनाउन सकिँदैन।
सकिन्छ। यो त इम्पोर्ट गरेर फेरि लिएर जानु पऱ्यो। प्रिफ्याब भनेको जुन छ अहिले कम्पनीहरूले बनाएको त्यो चाहिँ ट्रान्सपोर्टेसनको प्रब्लम हुनसक्छ। गाडी जाने ठाउँमा सकिन्छ, गाडी जाने ठाउँमा गएर गर्न सकिन्छ गाउँमा। तर सहरी क्षेत्रमा मलाई के लाग्छ भने सहरी क्षेत्रमा यो प्रिफ्याबहरू सहरी क्षेत्रमा बढी प्रयोग होला, किनभने सहरी क्षेत्रमा घर बनाउने मान्छेहरूले 40-50 लाखमा घर बनायो भने 2-3 लाख खर्च गर्ला, 4-5 लाख खर्च गर्नु सक्ला। गाउँको मान्छेहरूसँग त्यति क्यास छैन, उहाँहरूसँग त अहिले 2 बन्डल जस्ता पायो भने हुने हुन्छ, 14-15 हजारले पनि बनाउने आफैले बनाइ पनि राखेको छ। त्यसले गर्दा गाउँमा चाहिँ प्रिफ्याबकोले नै लिएर जान कोसिस गर्नु त्यति उपयुक्त होला जस्तो लाग्दैन मलाई, किनभने ट्रकमा लानु पऱ्यो, फिट गर्नु पऱ्यो, त्यही त्यहाँ त्यो फिट गर्नुको लागि स्किल मेकानिक्स पनि लानु पऱ्यो। त्यसले गर्दा गाउँमा चाहिँ स्थानीय स्तरमै ठिक छ। जुन अरू हाम्रो इन्जिनियरिङको स्टुडेन्टहरूले पनि प्रपोज गरिराखेको छ जस्ता र अरू मेटेरियलहरू प्रयोग गरेर। अनि जहाँ सजिलो हाइवे एरियाहरूमा अफोर्ड गर्न सक्छ गभर्मेन्टले, मानव 2 लाख दियो भने उसले अहिले 3 लाख थपेर 5 लाख गर्न सक्ने त्यस्तो मान्छेहरू छ भने चाहिँ हुनसक्छ। तर यो सबै अप्सनहरू एउटै अप्सनमा जानुपर्छ भन्ने छैन।
इन्जिनियरको पार्टबाट एज ए तपाईँ इन्जिनियर, ती घरहरू उपयुक्त हुन् अथवा दीर्घकालीन रूपमा सरकारले चाहिँ घरै बनाउने आरसिसी बिल्डिङहरू बनाउने कुरा लाग्ने?
हजुर यस्तो छ। अब यो त यो भयो भने चाहिँ अब हामी धेरै इन्जिनियरिङ डिजाइनहरू जुन अघि भन्यौँ त्यो गर्नुपर्ने। आरसिसीको घरहरू जुन हामीले पक्का बनाउँछौँ, मेसनरी वालहरू, ढलानहरू, त्यसको लागि चाहिँ अघि जुन कुरा उठाउनु भएको थियो त्यो इन्जिनियरिङ हिसाबले अनुपयुक्त भयो, कम्प्लायन्स पुगेन, क्वालिटी कन्ट्रोल भएन भन्ने, त्यसमा जाँदाखेरि अब हामी त्यो लेभलमा जानु पऱ्यो। किनभने त्यो डिजाइन पर्फेक्ट हुनु पऱ्यो, सुपरभिजन हुनु पऱ्यो, क्वालिटी कन्ट्रोल हुनु पऱ्यो, त्यसमा प्रयोग गर्ने सामग्रीहरू पनि स्तरीय हुनु पऱ्यो, त्यसमा जानुपर्छ। अब आरसिसीको घरहरू, कङ्क्रिट घरहरू बनाउँदा त्यसरी जानु पऱ्यो। अब यो लाइट वेट मेटेरियलको घरहरू जाँदाखेरि चाहिँ सेफ हुने भयो। एक त यो ढल्दैन किनभने स्टोरी कम छ, लाइट वेट छ, इनकेस ड्यामेजै भए पनि मान्छे क्याजुअलिटी, मान्छे डेथै पनि नहुने, त्यसले गर्दाखेरि यो चाहिँ सिम्पल भयो। र अब जब हामी हेभी स्ट्रक्चरमा जान्छौँ भने जस्तो अरू कन्ट्रीमा यो अर्थक्वेक प्रोन कन्ट्रीहरू, जापान जस्तो कन्ट्रीहरूमा पनि हेभी स्ट्रक्चरहरू त बनेको छ, तर त्यसको लागि हाई क्वालिटीको र हाई स्ट्यान्डर्डको हाई डिग्री अफ कम्प्लायन्स चाहिँ गर्नु जरुरी छ।
तर जापान जति रिस्क त होइन नि त नेपाल।
जापान पनि त्यो बारेमा त म अब त्यति धेरै त छैन, तर जापान पनि अर्थक्वेक प्रोन कन्ट्री नै भनेर मानिन्छ। त्यहाँ एउटा प्लेट छ क्या त्यहाँ पनि।
हस्त हस्त धन्यवाद।
हजुर
यो अत्यन्तै जोखिमपूर्ण अवस्था, हल्लिँदा हल्लिँदै गाडी ड्राइभ गरेर हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो र हामी स्टुडियोमा पनि हल्लिएरै पनि कुराकानी गऱ्यौँ।
हजुर हजुर हजुर
यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू धन्यवाद इन्जिनियर हरिराम श्रेष्ठलाई। र अहिलेसम्म काठमाडौँको अवस्था सामान्य बन्न सकेको छैन र हाम्रा सहकर्मीहरू विभिन्न विभिन्न ठाउँहरूमा हुनुहुन्छ। हामी यहाँ निरन्तर उहाँहरूसँगको सम्पर्कमा रहनेछौँ र यहाँसँगको कुराकानीलाई भने यहीँ अन्त्य गर्छौँ। धन्यवाद।